मारी के छ है राम न अल्ली चल्ली, आराम छौ नि? राम राम राम। उता भुटानको लामी डाँडाबाट यता केटी खोजौँला र बिहा गरौँला भनेर आएको, कोही पनि च्वाक देखिन हो। यता कता छन् कि? ए देखे त हो। हेलो, उठ्नुहोस् न एकचोटि, उठ्नुहोस् न भने यार। हजुरको नाम के हो भन्नुहोस् न?
मेरो नाम नमुना हो।
नमुना? म मारी पाँडे नवीन। अनि छ नि तिम्रो बोयफ्रेन्ड छ?
छैन।
त्यसो भए म पक्का है त। हस्ताक्षर गरी दिलमा म मेरी रानी, साँच्ची कि कसम भन त एकचोटि। होइन, सबले सुन्ने गरी भन त।
हस् ल।
देख्नुभयो, जहाँ गयो त्यतै त्यतै मेरो त मारी। अब मेरी बुढी पक्का, जोरदार ताली दिउँ त एकचोटि।
आफू हल्का मेरी नमुनालाई पुरै सोल्टीले साइड हानिदिएर है हल्का। डार्लिङ, म तिमीलाई यति माया गर्थे, बोकेदारीसँग सल्क्यौ नि। ठिक छ बेस, मेरो लागि रच्या नै ठिक छ कि कसो बोले पर्न।
ए आमा वो जिग्री बोरो, पाँडे बोरोले त राम्रै पट्यायो नि है। म उछट्याइदिउँ। हेलो, तर मुन्नी भन्दा त मुस्कान मिठो छ न छौ, पाँडेले मारिहाल्छन् फेरि।
म निश्चित रूपमा भन्नुपर्दा हामी 2052-53मा त जङ्गलमै यसरी नाटक गर्थ्यौँ क्या। अहिले भाइ बहिनीहरूले मदिराका लागि गर्नुहुन्छ, ऊ बेला हामी देशका लागि गर्थ्यौँ। र अहिले म प्रचण्ड पनि भएको छु। लामो सङ्घर्षले भएको हो। साथीहरूले खुट्टा तान्न खोज्छन् तर मलाई मतलब लाग्दैन। संसदको टाउको भनेको खसीको टाउको भनेर भन्नुहुन्थ्यो, चिप्लिहाल्यो। शेरबहादुर देउवाले मलाई कराइराख्नुहुन्थ्यो।
खासो कुरो के छ भनेदेखिलाई नेपाली काङ्ग्रेस पार्टी 2007 सालदेखि आएको यार। हावा कुरा गर्दैछु तपाईँहरू। चिन्नुहोस् मलाई, चिन्नुहोस् यार। पार्टीले मलाई यार बोधिसक्नु पर्दाखेरि रियाल केटी चुहायो भने यार, मैले रियाल चुहायो चुहायो यार, क्यामेराले पनि खिचिरहेको छु, अलिक राम्रो फोकस के दिन्छु यार। नेपाली काङ्ग्रेस पार्टी 2007 सालदेखि हामी भत्ता दिइरहेको छौँ यार।
अहिले भत्ताका कुरा गर्दाखेरि शेरबहादुरलाई गालामा चड्काइदियो कि जस्तो लाग्यो। नेकपा एमाले भत्ता गरेको हो कि होइन आमा भन्नुहोस् त? हो, पुरा चार बुढी आमाले के भन्नुभयो मलाई अस्ति भन्नुपर्छ भने, वास्तवमा तपाईँले हामीलाई भत्ता दिनु भएन भने त ग्यास्ट्रिकले सताउँछ भन्नुहुन्थ्यो। हाम्रो भत्ताले ग्यास्ट्रिक निको गरेको छ। धेरै धेरै धन्यवाद। आउँदो मिसन 84मा भोट ठोक्नु होला। तपाईँलाई म पार्टी प्रवेश गर्नका लागि यत्र मान्छे आउनु भएको छ, धेरै धेरै धन्यवाद। आउनुहोस्, म गराइदिन्छु।
नमुनाजीलाई आफ्नो बनाएरै छोडियो।
ओहो है, ए मदन बहादुरजी, यो बाटो कस्तो बाङ्गो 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 छ है। यो बाटो नाप्ने इन्जिनियर पनि बाङ्गो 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 थियो कि के हो म्याम? थिएन? यसो गरे कसो होला? वाह, यो धुर्मुसे आइसक्यो क्या, अब खै के खै ताली ठोक्नुहोस् न त, सुनताली हराइसक्यो। धुर्मुसे आउँदा कति ताली आउँदो रहेछ र अब त यही नै गरिन्छ कि कसो? सुनतालीकै अनुहारको परिचय अब के भन्नु के भन्नु यार।
होस कार्यक्रममा आएको मान्छेलाई धेरै होस आउनुहुन्न।
भनेर चाहिँ नि म 7 सालदेखि भन्दै आएको, कोहीले मान्दैन। काम पाइनस् बुहारी, पाडासँग टिकटक जस्तो कुरा नगरौँ, म जान्छु, फेरि भेटौँला।
विभिन्न खाले कार्यक्रमबाट नै हामी त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरेका छौँ। र यो सडक नाटकमा हाम्रो नाटकको लागि प्रतिनिधि साथीहरू, कलाकार साथीहरू आउँदै हुनुहुन्छ। श्यामबहादुरजी, अब उहाँले बाँकी चाहिँ नाटकबाट नै हेर्नुहुनेछ।
ए बुढी, ए बुढी, होइन कता बुन्दैছি? ए बुढी, ए बुढी, होइन कता गइछे? ए बुढी, बुढी, ए बुढी, बुढी, ए बुढी, होइन कता गइछे? मोसो पनि घेरेन आरन जबी जबी। ए बुढी, बुढी, ए बुढी, बुढी, होइन कता मरेछ? दाउरा घाँस पनि, दाउरा घाँस पनि गर्न गएको छैन, होइन कता मरेछ? ए बुढी, ए बुढी,
आयो बुढा आयो, कति कराएको होला, कति तिर्खा लागेको होला, घरमा खानलाई केही पनि छैन, पानी खान्छौ र?
उडो खानुको लागि त पैसा पनि त हुनु पर्यो नि। ए पानी
लो पानी खाऊ।
बल्ल ठकाइ मरो। यसो बिहानदेखि भोक
घरमा चामलको दानो छैन, कहाँदेखि तातो भात पकाएर दिनु त तिमीलाई?
तल्लो घर बिस्टिनको घर गएर एक दुई माना सापटी लिएर आएन त खुलोमा तिरौला नि।
ल ल हुन्छ, म छोरीले पठाउँछु। छोरी, ए छोरी सिर्जना, होइन यो कहाँ गएकी छ? छिटो आइज त, घरमा पनि एकछिन बसेको छैन, छिटो आइज त छोरी, छिटो आइज त छोरी, कति ढिला गरेकी हो नि?
के भो?
जा जा पनि बिस्टिनी बुवाको घरमा गएर दुई माना चामल लिएर आ, तेरो बाबाले तातो जेउलो खानु मन छ रे।
यहाँ जान्न म त, ती बटी त कति छन्, गाली मात्र गर्छिन्, माग्नेका सन्तान भन्छन्। यहाँ जान्न म त।
जा बा जा, खल्लोमै गोटाउला भनिदिने जा।
ल ल ओइ ए बोइ, होइन यी बड्डा बड्डी कहाँ गएका छन् बोइ?
को आयो नि फेरि? के कामले आइस नि?
चामल माग्न आएकी बोइ।
के को चामल? चामल सामल छैन यहाँ।
यहाँ दिनु न, मेरो बाबाले तातो माट खाने र दुई माना चामल दिनु।
माग्नेका सन्तानहरू कति मागेको छैन चामल, मागेछ मागेछ,
कति खिचखिच गरेर भने त्यति दुई माना त हो नि, दिनु न।
छैन चामल सामल। यसकन्त खै खै मेरो बुढा कहाँ छ भने थाहा छैन तँलाई? किन छेकेको? त सानो जातको छोरी भएर पनि,
के हुन्छ अरू छुँदैमा?
त सानो जातको छोरी होस् भन्ने थाहा छैन तँलाई?
कति न महारानी जस्तो।
पनि कुकुर होइन अघिदेखि किच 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 मस्त तरिकाले के किच किच हो फेरि।
म चामल माग्न आएको बाजे, दिनुहुन्न।
अनि दुई चार माना चामल दिँदैमा पनि कन्जुस गर्नुपर्छ त। दिएन एउटा नानीलाई दुई चार माना दिँदैमा के जान्छ तेरो?
फुपू बुढा धेरै फुर्ती नलगाऊ, छैन चामल सामल।
लु यो दुई माना दिइहाल, देऊ न। यस्तो हुन्छ।
अर्कोचोटि लिएर आइस नि।
ल नानी जाऊ, तर तिम्रो बाउलाई चाहिँ छिटोभन्दा छिटो त्यो आँसी बिष्टको घर छिटो लग्ने भन्नु। लग यहाँ ल, छिटो भन्नु है।
ल ल।
अनि त्यो कुरामा पनि मस्त तरिकाले त गराउनु पर्छ। आफू त इन्डियामा पढेर आएको मान्छे यस्ताको के दिमाग हुन्छ यार।
ल्याइस त?
ती बहिनी त कति गाली गरिन्, त्यसैको रगत रातो हुन्न र हाम्रो रगत कालो, तिनीहरूको रगत रातो हुन्छ र।
या यो परम्परादेखि चलिआएको रीति हो, त्यसैले त्यही भनेको होला नि त नानी, तैँले पिर मान्नु पर्दैन।
ओ सानो
नमस्कार बिष्टबा।
नमस्कार। मस्त तरिकाले त मेरो यहाँनिर फेरि भाडा बनाउँछु बनाउँछु भन्दै बनाउँदैन होइन त श्रीमतीसँग सुतेर बस्छस् कि के हो?
कहाँ सुत्नु हजुर? अरूको पनि त बनाउनु छ हजुर, फुर्सदै पाइन्न हजुर, के गर्ने?
लु लु
तपाईँको भोलि बिहानसम्म बन्छ नि हजुर।
लु धेरै किचकिच नगर, अब त्यो दुई चार माना चामलको लागि टेन्सन नगर, त्यो कराउँदैमा टेन्सन मान्नु पर्दैन।
हजुर
तँलाई मैले दुई चार कट्टा होइन दुई चार बोरा नै दिन सक्छु। अब यति भने यसको छोरी पठाउन सकिन्छ नि त, हुन्थ्यो।
भित्रै बस्नुहोस् न बाजे।
भित्र त बस्नुहुन्थ्यो, यो तिम्रो बुढो नभए भन्नु अनि बसाउँला।
ल ल ल जानुहोस् त है बाजे।
तर चाहिँ छिट्टो बनाइस् नि।
ल ल ल बनाइहाल्छु।
ए सोहना, सुन न, कति पढाइको मात्र कुरा गर्छौ, कहिलेकाहीँ त बसेर रमाइला कुराकानी गरौँ न लाती।
त्यो त भइहाल्छ नि, अब 11को एक्जाम पनि नजिक आइसक्यो, राम्रोसँग पढेर राम्रोसँग एक्जाम दिने अनि भइहाल्छ नि।
पढेर मात्र हुँदैन, अन्तिममा चाहिने भनेको पैसा हो। हाम्रो म्यामले ब्याचलर पास गरेर केही गर्नु भएको छैन, बरु मेरो दाइ विदेश गएर टन्नै पैसा कमाएको छ नि।
ए तिमी पनि कति विदेशको कुरा गरिरहेको भने।
ओहो रमेश र सुहाना के हो, गफ त छुट्टै खालको देखिन्छ त।
नमस्कार म्याम।
नमस्कार। अनि बिहानको तिमीहरूलाई ट्युसनमा पनि देखेन। अनि सुहाना, तिमी त हाम्रो विद्यालयको आश लाग्दो विद्यार्थी, इमान्दार, ट्यालेन्ट, तिमीले त केही गर्छौ कि भनेको यस्तो बिग्रेको मान्छेसँग लागेको। हेर न कपाल कस्तो खैरो बनाएको छ, फेसन हेर न, स्कुल आउने टाइममा पनि के हो त्यस्तो ड्रेस नलाएर पुरै फेसन गरेर आउने कि हिरोको तालमा जस्तो गरेर। बुढेसकालमा लागेको बुवा आमाको सहारा बन्ने बेलामा, पढी लेखी आफ्नो खुट्टामा उभिने बेलामा के हो यस्तो लफङ्गा पारामा बिग्रेको मान्छे जस्तो।
के म बिग्रेको छु र? म्याडमको बरु आँखा बिग्रियो होला, चस्मा लाने गर्नुहोस् म्याम।
ओ हेलो, चस्मा मैले होइन, इनफ्याक्ट चस्माको जरुरी तिमीले छ, बुझ्यौ? अलि राम्रोसँग पढ्दै गर, यति पाराले हुन्न कि इक्जाम 11 को नजिकै आउन लागिसक्यो, थाहा छैन?
सरी म्याम, भोलिदेखि रेगुलर हुन्छ नि।
हुन्छ ल ल, भोलिदेखि रेगुलर आउने। कस्तो खालको विद्यार्थी रहेछ, उल्टामुखी मलाई चस्मा लाउने रे, आँखा कमजोर भयो भने चेलको मुखबाट बाघको आवाज निस्केको जस्तो छ। यसको घरमा गएर यसको बुवा आमासँग मध्यस्थता भरी। नमस्कार बुवा आमा।
नमस्कार नानी, आज कहाँबाट बाटो बिराएर आउनुभयो?
तपाईँको छोरा रमेशको बारेमा केही सल्लाह गरौँ कि भनेर आएको कि।
हाम्रो छोराको पढाइ कस्तो छ नानी?
के हुनु नि, स्कुलमा राम्रोसँग पनि जाँदैनन्, क्लासमा पनि झुकेर बोल्छन् पुरै होइन, होमवर्कहरू पनि गर्दैनन्, टिचरहरूले भनेको पनि मान्दैनन्, पुरै बिग्रिने कि पुरै ट्याबलेट सायद देखिन झार्छन् भनेको कस्तो हो? तपाईँ अलि सम्झाउनु पर्यो कि अलि मिहिनेत गर्नु पर्यो। 11 को इक्जाम नजिकै आउन लागिसक्यो त।
होइन के गरौँ र मास्तरनी नानी मेरो छोराले?
के हुनु नि, पढ्ने कपाल त अलि पुरानो खसेको देखिन्छ कि, अलि पुग्न नि अलि नराम्रो बाटोतिर गएको जस्तो देखिन्छ। अलि पढ्नु पर्यो, मेहनत गर्नु पर्यो, घरमा तपाईँहरूले पनि अलि सम्झाउनु पर्यो कि दायाँ बायाँ हिँड्न दिनु भएन।
लौ न नि एकचोटिलाई माफ गरिदिनु पर्यो मास्तरनी नानी मेरो छोराको तर्फबाट।
या बुढा, तिमी पनि के को माफी मागिरहेको नि? हाम्रो छोरा कस्तो छ भन्ने हामीलाई थाहा छैन र यी मास्टर निनाले त्यतिकै भनेकी होलिन् नि।
के रहेछ तपाईँको नजरमा तपाईँको छोरा राम्रो लाग्छ भने पनि मेरो भन्नु केही छैन, तर मेरो नजरमा अलिकति तपाईँको छोरा बिग्रेको जस्तो लाग्यो, त्यही भएर ममा जिज्ञासा लाग्यो, त्यही भएर आएँ। ती पनि तपाईँको छोरासँग अलि सोध्नु होला है, तपाईँको छोराले अलि ध्यान दिनु होला कि अलि बिग्रेको जस्तो देखिन्छ। ल त बुवा आमा, अहिलेलाई म लाग्छु, दुई नपुगिसक्यो मलाई घर जानलाई।
ल ल जाऊ, कहीँ नभए कि मर्न नसकेकी।
ल ल रमेश, अहिले म पनि घर गएँ, भोलि ट्युसन सँगै जाम्ला ल।
ल ल हुन्छ, सँगै जाऊँ। आमा आमा आए, खाजा छ कि नआए?
होइन त के खाजा सुध्रान्छ जस्तो कहाँ गएर स्कुल नगएर कहाँ जान्छस्? गाउँको अपराधले हेर्ने रहेछस्।
यहाँ बुढा के को गाली गरिरहेको नि? जहिले पनि छोरालाई मात्र गाली गरेको छ, जहिले पनि गाली गरेको छ। केही शब्द छोराबाट पनि बुझ्नु परेन। के भएको छोरा?
के म्याम यहाँ पनि आइसक्नुभयो हो? जहिले पनि मलाई फटाफट लफङ्गा भनेर गाली मात्रै गर्नुहुन्छ। एक दिन तपाईँ बिरामी हुँदाखेरि स्कुल नगएको त्यही भएर गाली गर्ने भयो। बुवाले पनि जहिले पनि मलाई किसी गर्नुहुन्छ, म के गरौँ मम्मी?
देख्यौ त के रहेछ कुरा?
ए कुरा त्यस्तो पो रहेछ उ छोरा, म त मास्तरनी नानीको कुरा त्यस्तो साँच्चै माने थिएँ, त्यही भयो।
ल ल आमा, म साथीसँग काम छ, भेटेर आउँछु है, खाजा पछि खान्छु।
ल ल जाऊ।
यस्तै गरी छोरालाई पुलपुलाउँदै राख है।
के हुन्छ एउटा?
हाई बडोहरू, के छ सन्चो आरामै हामी?
एकदम आरामै यहाँ।
अलिक घरमा समस्या मिलाउनु पर्छ नि त।
ए ल ठिकै छ नि त, जाऊँ न त पसलतिर यसो खाजा साजा खाएर आउँला।
जाऊँ न त।
ल जाऊँ। तर थाहा छ, थाहा छैन। ए कता छ?
लोग्ने विदेश गयो भन्ने सुनेको छु, के हो त?
बारीतिर यसो लगाउनु पर्छ क्या तपाईँलाई।
बाबाका हान्नै पर्छ जस्तो छ।
हान्नु न त। नमस्कार है भाउजू।
ओहो नमस्कार बाबु, बस्नुहोस् न। आज कतादेखि आउनुभयो? मेरो भट्टी पसलमा त आउनै छाड्नुभयो, अरू कोही पाउनु भयो र?
त्यस्तो होइन कि भाउजू, हाम्रो यसो बाहिरतिर काम थियो, साथीहरूसँग खासै भेट पनि थिएन, अनि साथीहरूसँग भेट गरेर जाने त यसो पसलतिर भनेर आएको।
ए आज त नवीन पनि आएछ नि त।
के म आउनु तिमीहरूको पसलमा?
आउनु हुन्छ। ल ल बस बस, के खान्छौ भन, चाउचाउ बिस्कुटहरू के खान्छौ भन।
ल ल रक्सी दिन्न तिम्रो
ए भइहाल्छ नि बाबु।
ए रक्सी खान्छौ र साथी तिमी?
ए मुला आइज के बस।
होइन यार साथी, त्यसो रक्सी खानुहुन्न यार, हामी यत्रो वर्षसम्म पढेर पनि रक्सी खानुहुन्न भने त कहाँ हो कहाँ अझ हामी रक्सी खाउने। ल साथी, मेरो त गिरे गाडी बलिछ मोटालाई।
ए मुला आइज के कोक जस्तै हो कि बस।
जान देऊ न उमाको पुच्छरलाई पछि पछि, उमाको पछि पछि हिँड्दै ठिक्क पर्छ, जान देऊ बाबु।
गयो भैँसी पुच्छर बाँधेर।
जसले जे भने पनि तपाईँहरू त खानुपर्छ है बाबु, खानुहोस् खानुहोस्, ल खानुहोस् खानुहोस्।
आज साउनीकोमा गएर मजाले टुन्काउँ भनेको कता बाटो होला? यतै हो कि पृथ्वीमा आएको मङले गरेको मान्छे यस्ता हुँदो रहेछ। ओ
बाजे नमस्ते, आज कताबाट आउनुभयो?
लु बाजे डियर वाइफ भन न साउनी कस्तो?
बस्नु बाजे।
ओ खाना काल ठोकेर के गरेर तिमीहरू यहाँ? रक्सी ल रक्सी ल ल कस्तो रक्सी नखाँदा ढल जस्तो अनि कस्तो मान्छे रहेछ कि यो।
बाजे हजुरले के खानुहुन्छ भन्नुहोस् न।
फेरि बाजे डियर, इङ्ग्लिस बुझ्दैन भने प्रिय बाजे भन न।
ए ल ल के खानुहुन्छ भन्नुहोस्। ए ल ल के बाजे के खानुहुन्छ भन्नुहोस् न।
लु रक्सी देऊ, म त भोटका खान्छु।
ए कुन चाहिँ खानुहुन्छ बाजे? ए भइहाल्छ नि। के बाजे?
लु खोल्न त अनि ठिक गर्नु चुप लाग मुला।
ल बाजे कहाँ जिस्केको तिमी पनि?
मलाई त लागेन है, अझै यो सबै सक्छु नि है।
ल ल खानुहोस् न बाजे, तपाईँको त हो नि।
ल रक्सी अब लागिसक्यो है। ओ मानु, यो साउनीको बुढो छैन? साउनीको बुढो जस्तो किन आएको? ए साँच्ची कुन देशको हो नि? यो 2 वर्ष ढुक्क कामुला कस्तो रहेछ। तिमीहरू म बाजेको अगाडि तिमीहरूको कुनै हालत लाग्दैन के मानु? यस्तो मेरो त बानी खराब छ, म धेरै मातेपछि साथीहरूलाई उपहार दिन्छु, नुहाइदिन्छु कि। अब तेरो कपालले पनि खाइरहस्। ल मानु, सुन सुन सुन, अब यो हिसाब पिसाब भन्ने क्लियर गर्नुपर्छ है। कसले तिर्छ? ए तैँले गर्छ? यो खाना काल त कस्तो जुगा जस्तो लरबरायो। साउनी फेरि बाजे डियर
हजुर बाजे। ए प्रिय बाजे भन्नुहोस् न।
अनि यसले तिर्छ रे पैसा।
ए जसले दिए पनि भइहाल्छ दिएपछि।
म साँझमा आउँछु है।
ए ल ल बाबु राम्रोसँग जानुहोस् है, बिस्तारै जानुहोस्, लोट्नु होला नि फेरि।
ल म बिर्सेमा के अनि सुन, कस्तो यो नजल्नु हो खाना कालेर म जिउँदैछु यार लडिसक्यो। यो कस्तो यस्तो मान्छेसँग आफूलाई टेन्सन छैन, घर जानु पर्छ बुढी किस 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 योभन्दा लामो गर्छ। तर तिमीहरू जस्तो होइन म, बुझिन।
यो मुलालाई हामीले दारा लगाउनु पर्छ है। एक लाठी हान्नु तँलाई पनि मलाई पनि हान्नु क्या। त्यसलाई अहिले गएर हान्छु है म।
ओहो साउनी दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद है, निकै राम्रो काम गर्नुभएछ। ल
Thank you thank you. मैले गर्ने भनेकै राम्रो काम त हो नि, नराम्रो त कहाँ गर्छु र?
राम्रो काम गरे चाहिँ लाग्छ है तपाईँलाई। के हो यस्तो मदिरा युवाले मदिरा सेवन गराउँदै खुवाउने, तपाईँले अलिकति पनि लाज लाग्दैन?
लाज रे लाज मलाई होइन, लाज तिमीलाई लाग्नु पर्ने। कसको भट्टी पसलमा आएर बोलिरहेको छौ? यहाँ कुनै तिम्रो स्कुल होइन बुझ्यौ? यहाँ आएर मलाई थर्काउनु यता गइहाल न तिमीहरू।
गर्न पाइयो भन्दैमा जे पनि गर्न मिल्छ र दिदी?
मैले के गरेको छु र? तिमीले जस्तो तिम्रो नाठोलाई छातीमा तसाएर राखेको त छैन। के गरेको देखेर मलाई त्यस्तो?
वा दिदी, तपाईँले त कस्तो चाल खेल्नुहुन्छ नि, तपाईँको दिमागले पनि मान्नुपर्छ के। तपाईँले एकचोटि आफ्नो बारेमा मात्र नसोचेर समाजको बारेमा सोच्नुहोस् त। समाज, हाम्रो समाज पछि परेको त यही यस्तो समस्याले हो। यस्तो विकृतिले रोक्नुको सट्टामा अझै खाऊ भनेर उस्काने हो तपाईँले।
मैले खाऊ भनेर खाने यिनीहरू र मैले खाऊ भनेको अरू आफै आएर खान्छन् त मैले के गर्नु? मैले त भेट्ने मालो बेच्न पर्यो।
यस्तो खानु हुँदैन कि दिदी, अरूलाई पनि यस्तो खानु हुँदैन भनेर भन्नेको पहल गर्नुपर्छ कि। यो मदिरा सेवनले गर्दा कति मान्छेहरू लडेर अकालमा ज्यान गुमाएका छन्, कति मान्छेहरू रोगबाट ग्रसित भएका छन्, कति मान्छेहरूको जिन्दगी बर्बाद भएको छ। तपाईँले अलिकति अरूको बारेमा पनि त सोच्नुहोस् नि, आफ्नोबाट सेल्फिस गरेर त भएन नि। अबदेखि मैले भनेको छु है दिदी, यो पसलमा नि मैले मदिरा सेवन गरेको र गराएको देखेँ भने नि योभन्दा राम्रो हुने छैन।
के गर्न सक्छौ?
अनि तपाईँले यस्तो नराम्रो काम गर्ने जानुभयो भने नि म तपाईँले पुलिस केस पनि गर्न सक्छु, अलिक विचार गर्नु होला है।
केही गर्न सक्दैन मलाई तिम्रो पुलिसले। पुलिस भनेपछि म भनेपछि हुरुक्क हुन्छ। तिमीहरू धेरै भाषण नसुनाऊ, गइहाल यहाँदेखि। मेरो भएको ग्राहक पनि भत्काउन आयो। समाजको बारेमा सोचेको त छु नि, मैले सोचेको छैन र मैले के काम गरेको छु र त्यस्तो नराम्रो?
ल ल बुझेर पनि नबुझे जस्तो गरेर बुझ पचाउनेसँग पनि के बोल्नु।
मलाई भाषण सुनाउन आउने आफ्नो बाटो गइहाल।
हिँड नानीहरू जाम हामीहरू।
छैन, अब मलाई पो भाषण सुनाउन आउँदो रहेछ, आफ्नो अनुहार ऐनामा हेरेको।
ओहो, तिमीहरूको के हो पारा? यसरी बाटोघाटोमा मदिरा सेवन गरे तिमीलाई अलिकति पनि लाज लाग्दैन? हेर न, पुरै पागलको टाढामा कुकुर हो कि के हो, चिन्ने छुट्याउने पनि गाह्रो भएको छ। अब युवाहरूले नै यस्तो गरेपछि देशको हालत के होला के?
रमेश, यो तिमीले के गरेको रमेश? अलिकति मेरो बारेमा सोच्नु पर्दैन? बुढेसकाल लागेको बुवा आमाको बारेमा सोच्नु पर्दैन रमेश?
तिमी माया नगर है, आज मात्रै खाएको हौ क्या, भोलिदेखि खान्न नि। बाबाआमालाई त म हेरिहाल्छु नि, तिमी चिन्तै नगर न।
चिन्ता नगर कि सुहाना नानी, जे भए पनि यसले रक्सी यति खायो हो, तर लागेछ, त्यसमा चिन्ता नगर। तर यसको एउटा कुरा भन्छु है, नरिसाए, तिम्रो साथी छ सिर्जना, त्यो मलाई मिलाइदेऊ न, कस्तो माया लाग्छ मलाई।
तैँले मलाई कम सोचेको?
म तिमीलाई माया गर्छु नि त सिर्जना, तिमी भने मलाई वास्तै गर्दैनौ।
मरिरह कुकुरहरू।
कुकुर कुकुर त्यो कुकुर जाँदैछ,
जे भए त्यो कुकुर रहेछ।
जे भए कुकुर छ है तपाईँ। हजुर
ल हेर हेर, थुक तँलाई नलायक छोराले फुलफुलाउँदो राखेको।
रहेछ यो। ए आइछ,
ओहो, यो मानेले त हेर त, आज त मेरो छोरालाई पनि रक्सी खाएरै छोडेछ। आफू त खान्थ्यो खान्थ्यो, आज त मेरो छोराले पनि खाएछ।
खायो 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 है।
त किन खाइस् त बौला? त यो त यदि कुकुरको मुख खान्छ भन्दैमा त पनि खाने हो?
कुकुरको मुठ होइन के, साउनीको मुठ। ए सरी सरी, रक्सी रक्सी खाएर आएको, रक्सी खाएर आएको होइन होइन, रक्सी खाएर आएको के।
अब छाडिदेऊ ल बहिनी, घर गएरै कुरा गरौँला नि।
ए हुन्छ
यहाँ
यो घर लगाउँ
लगाउनु गर्छु नि है, ल जाउँ।
यता जाउँ, यता घर।
कता हो घर? ए
पैसा पैसा
हजुर हजुर, मलाई किन छोडेर गएको हो?
मेरो बेस्ट फ्रेन्ड।
ल हेर हेर, भाग गएका छोरा पनि जाँड रक्सी खाएर बिग्रिन लागेको, अब के गर्ने हो?
हजुर, तपाईँ चिन्तै नगर्नुहोस् न बाजे, तपाईँको छोराले रक्सी धेरै खायो होइन कि, यति खायो, एक कौली भन्दा नि आधी। तपाईँ पनि त तपाईँ खानुभयो होला नि, तपाईँको उमेरमा खानु भएन र, खान त भ्याएकै होला।
चिन्ता नगर्नु न दाइ, एक दुई दिनमा ठिक भइहाल्छ नि।
के टेन्सन माने के? अब तिम्रो छोरो त्यो रमेश र मेरी छोरी यो फुल जस्तै हर्लक्क बढिसके, बिहा गरिदिउँ, कुरो सबै तन्त सब है।
यहाँ बा कति बिहेको कुरा गरिरहेको, भर्खर त 11को एक्जाम आइरहेको छ, गर्नु छैन मलाई बिहे।
हेर त, बिहा गर्दैन मान्छे भित्रभित्र अघि त गर्छु भन्थ्यो नि मलाई त।
मानेले ठिक भनेको छु, बाउको अगाडि झोला भने नि यो है। गर्ने
गर्ने हो, ल सुरु गरिहाल।
गर्दिन न बुढा, म पनि त 16 वर्षमा आएको नि, यसलाई 16 वर्ष भइगयो, यसको पनि त उमेर पुग्यो नि।
फेरि बिहे त गरिदिने कुरा भयो, फेरि बाल बिहा लाग्छ कि पछि?
बालविवाहको कुरा गर्नु भने म मिलाइहाल्छु नि त्यसो काम त। बालविवाह त लाउने हो।
त्यसो भए गरिदिउँ न त गरिदिउँ।
इन्डियाको बेङ्गलोरमा अष्टम पास गरेर मान्छे हो यार, म मिलाइदिन्छु नि।
तपाईँ चिन्तै नगर्नुहोस् न, म मिलान्छु।
मानेले मिलाउँछ।
हुन्छ ल ठेकु, म मिलाएर आउँछु
ल मिलाएर अब हामी शुभ कार्यमा किन ढिला गर्नु है? पण्डित बोलाएर गरिदिइहाल्ने, बरु पण्डितलाई चाहिँ छिटो बोलाऊ है।
पण्डित बाजेले भनेको भोलि लगन छ रे, किन ढिला गर्नु, भोलि नै गरिदिउँ न बिहे।
ल ठिक छ, रक्सी खान पाइहाल्छ, गरिदिने अब।
गाउँमा अध्यक्ष आने रे, अब विष्टबालाई अब सूचना दिन जानु पर्यो। नमस्कार विष्टबा।
नमस्कार। को मुन्टो फेरि अलि पर बस। शङ्ख फुक्ने पण्डित आउला भनेको घन फुक्ने पो आएछ।
घन ठोक्न आएको होइन के, पल चौधरीमा बैठक छ, अध्यक्ष आने रे बैठक छ, त्यस भएर त सूचना गर्न आएको नि।
ए त्यो त हामीलाई थाहा छ नि। ल त्यो गइहाल गइहाल गइहाल, ल गइहाल।
ल नमस्कार, गयो है, नमस्कार।
कस्तो मान्छे छ है, बिहेको कुरा छ है।
ल गएँ
ओ श्यामे, खुकुरी चाहिँ छिटो बनाएछ जा, बाख्रो काट्नुपर्छ कि।
हजुर। हजुर ल खुक्री फुल तयार भइरहेको छु हजुर।
होइन हजुर, एकचोटि बैठक त जानै पर्छ। वाडा अध्यक्ष फेरि कडा छ क्या हाम्रो।
ए हो है, त्यो अध्यक्षको छेउमा गएर ठिक्क बलिदिनुपर्छ। जाउ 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 बुढी आइज, बुढीलाई त लग्नुपर्छ। कता हो बाटो के छ? यता घुमेर आऊ न बुढी, आऊ। अनि यता वडा अध्यक्ष नि आउला, हेर त हामीलाई हेर्न कति आछन् है। यता घुम के, यता हो नि बुढीलाई घुमाएको पार्कमा। कस्तो कुट्टे गरेको,
अब कन्ना दुख्छ त्यो।
यही हो है। कस्तो बसौँ, मलाई रक्सीले छोडेको छैन क्या, मानिले धेरै खुवायो।
यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा वडा अध्यक्षज्यू, त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यू लगायत यहाँ सम्पूर्णमा स्वीकार्नुहोस् म सञ्चालिकाको तर्फबाट नमस्कार।
नमस्कार।
आजको कार्यक्रमको विषयवस्तुमा आफ्नो छोटो भनाइ राखिदिनु हुन यस रानीवन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष विक्रम घरती मगरलाई आफ्नो भनाइ राखिदिनु हुन यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
अलि परे बस। आउँछ आउने, बस।
धन्यवाद म्याडमलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो र वाडाको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार।
नमस्कार।
हामीले आज बालविवाह, मदिरा र छुवाछुतका असरबारे तपाईहरूलाई जानकारी गराउनका लागि गाउँपालिका अध्यक्षलाई बोलाएका छौँ। उहाँलाई यस क्षेत्रमा स्वागत गर्दै आफ्नो प्रस्तुतिहरू राखेर हाम्रो जनतालाई सकारात्मक परिवर्तन गराइदिनु हुनेछ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद हाम्रो वडा अध्यक्षज्यूलाई, उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। अब म ढिला नगरी गाउँपालिकाको अध्यक्षज्यू परीक्षकको रूपमा आउनु भएको छ, उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालिका म्याडमलाई, यहाँ उपस्थित हुनुभएका हाम्रो वडा अध्यक्षज्यू, त्यसै गरी तपाईँ आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीमा म रानीवन गाउँपालिकाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट अब हामी तपाईँहरूसँग घर दैलो कार्यक्रम, जनतासँग भेटघाट कार्यक्रम लगायत धेरै कार्यक्रममा भेट भइसकेका छौँ। सायद हाम्रो मङ्गलजी इन्डियाबाट आएर उहाँ चाहिँ
हजुर, बेङ्गलोरमा अष्टम पास गरेको सर।
ठिक छ, ठिक छ, ठिक छ, राम्रो है। अनि अब खासमा हामी आजको यो कार्यक्रममा के को विषयवस्तुमा यहाँ तपाईँहरूलाई बोलायौँ त भनेपछि केही सरसल्लाह गर्नुपर्ने भयो। यो हाम्रो एक नम्बर वडालाई अलि राम्रो कसरी बनाउने त, हाम्रो वडा र राम्रो वडा कसरी बनाउने भन्ने बारेमा तपाईँहरूसँग छोटो कुराकानी गर्नुपर्ने भयो। तपाईँहरूको साथ र सहयोग बिना हामी यो ठाउँलाई राम्रो बनाउन नसक्ने अवस्था पुग्यो। त्यसकारण हाम्रो वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो शिक्षिका पनि हुनुहुन्छ, उहाँ टोल विकासको सचिव पनि हुनुहुन्छ, उहाँहरूलाई एकछिन भेटघाट कार्यक्रम राख्नुहोला भन्ने कुरा गरेका थियौँ। त्यसपछि तपाईँहरूसँग भेटघाट गर्ने जमर्को मिलेको छ र तपाईँहरूलाई मैले सुरुमै एउटा कुरा गर्छु। पहिलो कुरा त एउटा यहाँ हाम्रो समाजमा बालविवाह भन्ने कुरा रहँदै आएको छ।
हजुर
यो बालविवाह भन्ने थाहा छ?
हजुर थाहा छ सर, मैले यसलाई गरे हो।
थाहा छ, तपाईँले गर्नुभयो होइन?
हजुर
ठिक छ, विगतको दिनमा तपाईँले गर्नुभयो, बच्चा बच्ची पनि जन्मे है।
बच्चा छ नि, छोरी छ,
तर अहिले यो समयमा, यो परिवेशमा तपाईँको छरछिमेकमा कसैले त्यस्तो बालविवाह गर्नुभएको छ?
अब गर्छ।
ठिक छ, यसको बारेमा पनि फेरि यसले के असर गर्छ भन्ने बारेमा हामी चर्चा गर्छौँ। त्यसै गरी यो हाम्रो एक नम्बर वडामा जात जातिको आधारमा, त्यसपछि धर्म परम्पराको आधारमा छुवाछुत विभेद गर्ने चलन छ कि छैन? छ। कसले गर्छ यस्तो?
भिस्टिने आमा र बिस्टिने बाउले बाहिरै बस भन्छन् हजुर, भित्र निस्किन्छन् भन्छन् हजुर, छुएपछि काप्छन् भन्छन् हजुर, अनि बाहिर बस्छन् हजुर। मलाई नराम्रो तरिकाले गाली गर्ने र हानपिट गर्ने गर्नुहुन्छ हजुर।
ए तपाईँहरूलाई बाहिरै बसाल्ने काम गरिरहनु भएको छ। अनि त्यसै गरी यहाँ पसल छ नजिकै?
छ सर, म जान्छु बेला बेला।
ए जानुहुन्छ।
हजुर
अनि पसलमा के के राख्नु भएको छ, के के पाइन्छ?
चाउचाउ बिस्कुटहरू अलिअलि रक्सीहरू राख्ने गरेको जाँड पनि पाउँछ।
रक्सी पनि राख्नुहुन्छ, जात पनि पाउँछ। ए त्यसो भए हाम्रो अध्यक्षज्यूले तपाईँहरूलाई यो बालविवाह गर्नुहुन्न, मदिरा खानुहुन्न, त्यसै गरी छुवाछुत गर्नुहुन्न भनेर अहिलेसम्म भन्नुभएको थियो कि नै?
भन्नुभएको छैन हजुर।
भन्नुभएको थियो नि त। तपाईँहरू सायद बिर्सिनु भयो होला है, बिर्सिनु भयो होला। ल ठिक छ, आजसम्म जे जस्तो भयो भयो। अब आजका मितिबाट म तपाईँहरूलाई यो बालविवाहले के असर गर्छ, त्यसै गरी छुवाछुतले के गर्छ र मदिराले के गर्छ भन्ने विषयमा छोटो कुराकानी गरौँ है।
हजुर सर, गरौँ गरौँ।
हेर्नुहोस् त, यो बालविवाह भनेको खास गरी उमेर नपुगी गरिने बिहे। उमेर भन्नाले कति उमेर त भनेपछि परिपक्व हुनको लागि 20 वर्ष उमेर पुग्नै पर्छ र यो 20 वर्षभन्दा सानो उमेरमा गरिने एक प्रकारको विवाहलाई बालविवाह भनिन्छ। यो हाम्रो नेपालको संविधान 2072 अनुसार एउटा दण्डनीय रूपमा रहेको छ। त्यसकारण यो बालविवाह गर्नु र गराउने जो कोहीलाई पनि कानुनी कारबाही चाहिँ बनाउनु पर्ने देखिन्छ। र अर्को कुरा, बालविवाह किन नेपाल सरकारले बन्देज गरेको छ त, यो बालविवाह गर्दा के हुन्छ त, यो बारेमा पनि अलिकति कुराकानी गरौँ। बालविवाह गरेमा हाम्रो शारीरिक समस्या हुन्छ, विशेष गरिकन महिलामा कस्तो समस्या हुन्छ भन्नुहुन्छ भने अब त्यो सानो उमेरको बच्चाले विवाह गर्यो भने त्यसको जुन यौनाङ्गहरू परिपक्व नभएको अवस्थाले गर्दाखेरि त्यो बच्चा जन्मिने गाह्रो हुने, बच्चा खेर जाने र बच्चा जन्मे पनि त्यो कुपोषित जन्मने अथवा विकलाङ्ग बच्चा जन्मने, भन्नुको मतलब अङ्गभङ्ग भएको, कुनै हात खुट्टा नचल्ने, कुनै अब आँखा कान नभएको, कुनै चाहिँ के भएको, त्यस्तो हामीले देख्छौँ नि त। यो बालविवाहको कारणले यसो हुन्छ। त्यसै गरी सुत्केरी व्यथा लामो लाग्ने है, त्यसै गरी नियमित रगत बगिरहने, यस्ता किसिमका शारीरिक समस्याहरू हुन्छन् र पछि गएर पाठेघर खस्ने, फिस्टुला हुने जस्ता समस्याहरू देखा पर्दछ है। र मानसिक रूपमा पनि त्यो बालक र बालिका दुवैमा चाहिँ आर्थिक बोझ पर्न जान्छ र आर्थिक रूपमा पनि समस्या हुने गर्दछ र सामाजिक रूपमा पनि समस्या हुन्छ र पछि गएर बहुविवाह हुने समस्या पनि हुन्छ। अहिले सानै उमेरमा बिहे गरेपछि पछि गएर त्यो केटालाई अर्को केटी राम्रो लाग्ने है, त्यो श्रीमतीलाई अर्को केटा राम्रो लाग्ने र श्रीमानलाई अर्को केटी राम्रो लाग्ने, यस्तो भएर बहुविवाहको केस पनि धेरै हुने गर्दछ है। त्यस कारणले गर्दाखेरि अबका दिनदेखि यो बालविवाहलाई हामीले हटाउनुपर्छ। बालविवाहले असर गर्दो रहेछ नि त नि, गर्दो रहेछ कि नै?
रहेछ सर।
रहेछ। अबदेखि बालविवाह गर्ने कि नगर्ने? नगर्ने है। अब जाउँ मदिरातिर। अब यो मदिरा भन्न बित्तिकै म एउटा तपाईँहरूलाई कुरा राख्छु है।
हजुर राख्नुहोस् न।
अस्तिको हप्ताको कुरा हो। हाम्रै छिमेकी गाउँपालिकामा यस्तै किसिमको समस्या भइराखेको अवस्थामा त्यहाँ एउटा गाउँको चाहिँ गण्यमान्यको मान्छे हुनुहुँदो रहेछ। उहाँले चाहिँ साह्रै मदिरा सेवन गर्ने, मदिरा सेवन गर्दा गर्दा के भएछ त भन्नुहुन्छ भने उहाँ पहिले त त्यहाँको चाहिँ प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो, पहिले सबैले उहाँ भन्न बित्तिकै सबैले चिन्ने, तर पछि मदिराको लत लाग्दा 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 उहाँ चाहिँ 24 घन्टे हुनुभएछ। 24 घन्टे भन्दा लगातार पिइरहने हुनुभएछ क्या नसाले गर्दा। एक दिन हामी उहाँको गाउँमा गयौँ। गाउँमा जाँदाखेरि उहाँ राजु सर कहाँ हुनुहुन्छ भन्ने कुरा गर्दै जाँदाखेरि त्यहाँको गाउँलेहरू गल्लै हाँसे। हेर्नुहोस्, किन हाँस्नु भएको भन्दाखेरि आहा जरियाका पनि सेवक रहेछ, हामीलाई त सेवक ठानेछन्, किन हाँस्नु भएको हजुर भने मैले। अनि उहाँहरूले भन्नुभयो उहाँ त विगत 1.5 वर्षदेखि रक्सी खाएर एकदम नसाको रूपमा प्रयोग गरेर श्रीमतीले पनि छोडेर जानुभयो, छोराछोरी पनि अन्तै बस्नुहुन्छ, उहाँ चाहिँ अहिले एक्लो हुनुहुन्छ, त्यसकारण उहाँलाई कसैले पनि हेर्दैन, त्यसैले हामी हाँसेको भन्ने कुरा गर्नुभयो। ओहो हेर्नुहोस् त, पहिले त्यति गण्य मान्यको मान्छे अहिले चाहिँ त्यो अवस्था पो कसले पुऱ्यायो उहाँलाई, कसले पुऱ्याएको होला?
ए मलाई पनि हेरेर हाँस नि त सर, त्यही हो।
सायद हुन सक्छ तपाईँ पनि रक्सी सेवन गर्नुहुन्छ भने भविष्यमा त्यो हुन सक्छ है। त्यसकारण
गर्न त गर्दैन सर, चाख्ने गर्छु।
अबदेखि त्यो पनि नगर्नु होला, त्यो पनि नगर्नु होला।
हस् सर।
रक्सी सेवन हाम्रो लागि घातक रहेको छ है।
अनि रक्सीले के गर्छ त भनेपछि हामीले रक्सी भन्न बित्तिकै के बुझ्छौँ त? जाँडबाट रक्सी बनाउँछौँ। जाँड भनेको 6 महिना, वर्ष दिन, 3 वर्ष, 4 वर्षसम्म कुहिएको पदार्थ हो, जुन कार्बन, हाइड्रोजन र अक्सिजनयुक्त यौगिक पदार्थ हो। यो के हुन्छ त भन्नुहुन्छ भने हामीले बिहान पकाएको खाना साँझ बासी हुन्छ, अभियसली हो कि होइन? बिहान पकाएको खाना साँझ बासी हुन्छ, अलिअलि गनाउँछ, हामीले त्यो गाई बस्तुलाई फालिदिन्छौँ। तर त्यो जाँड जुन 6 महिना वर्ष दिनदेखि लिएर 6 वर्षसम्म कुहिएको हुन्छ, त्यसले हाम्रो शरीरलाई फाइदा गर्ला कि घाटा गर्ला?
त्यो त घट्टै गर्ला सर।
घाटा गर्ला नि त है। यो कुहाएको वस्तु हो, त्यसकारण योबाट विभिन्न किसिमको यौगिक बनिसकेको हुन्छ। त्यसैले यो पनि एउटा शरीरलाई यसले असर गर्छ हेर्नुहोस् है। त्यसकारण यो मदिरा भन्ने कुरा पनि साह्रै नराम्रो कुरा हो। अनि मान्छेले भन्छन् यसलाई कुकुरको झोलसँग, कुकुरको पिसाबसँग तुलना गर्छन् हेर्नुहोस् है। किन त? कुकुरको पिसाब भन्दा पनि यो मदिरा चाहिँ साह्रै खतरनाक चिज हो रे। किन खतरनाक?
ए त्यसो भए त खानुपर्छ कि हो सर है, खतरनाक भए त मिठो हो।
होइन, खतरनाक भन्नाले एकदम घातक, घातक भन्न खोजेको है।
घातक?
एकदम खतरा भन्ने तपाईँले चाहिँ कुनै नजाने ठाउँमा खतरा लेखेको हुन्छ नि त, त्यस्तै जस्तो।
ए म त छिट्टै 5 मिनटमै झ्याप्पार्छ भन्ने सुनेको थिएँ।
ए त्यस्तै रे, यो एकदम घातक चिज हो। यसले के गर्छ त भनेपछि हाम्रो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गलाई बिस्तारै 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 शिथिल बनाउँदै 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 यसले अन्तिममा शरीरका सबै अङ्गहरू नचल्ने बनाइदिन सक्छ। त्यसकारण
रक्सीले कि कुकुरको मुतले सर?
रक्सीले, हजुर है, रक्सीले।
ए रक्सी खाइन्न सर, अब छोडिदिन्छु म त्यस्तो हो भने।
त्यसकारण यो घातक चिज छ।
हजुर
यो रक्सीले के गर्छ त भन्नुहुन्छ भने अब खाइसकेपछि दुर्घटना परेर मर्ने पनि मान्छेलाई त्यसले बनाउँछ हेर्नुहोस्। अनि रक्सी खाएपछि घर व्यवहारमा पनि कलह, झैझगडा, छिमेकीको पनि कलह, सबैले अपमान गर्ने, सबैले हेप्ने, अनि दुर्घटनामा परेर मर्ने, अनि कतै सुतिराखेको बेलामा कुकुरले पनि पिसाब त्यहीलाई हेला गर्ने गर्दो रहेछ हेर्नुहोस् त, कुकुरले पनि त्यहीलाई पिसाब गरिदिन्छ।
त्यो मेरो पछि पछि त हिँडेको थियो है, तँलाई हानिदिन्छु म।
हो तपाईँ
अब खान्न सर रक्सी,
त्यसकारण यो रक्सी चाहिँ साह्रै घातक हो। अबदेखि यो मदिरा सेवन चाहिँ कहिले पनि नगरिदिनु होला है।
गर्दैनौँ सर।
अनि मदिराले चाहिँ जस्तो कि मदिरा सेवन गर्नेको बच्चा बच्ची र मदिरा सेवन नगर्नेको बच्चा बच्चीलाई यसो हेर्नुभयो भने पक्कै पनि बौद्धिक विकास, संवेगात्मक विकासदेखि हरेक कुराको विकास चाहिँ मदिरा सेवन नगर्नेको बच्चा बच्ची एक कदम अगाडि नै हुन्छ।
गर्नेको यस्तै हुन्छ नि सर।
होइन, उहाँ राम्रै मान्छे हो है, तर उहाँले मदिरा खानुभयो भने उहाँ पनि नराम्रो मान्छे हो।
ए ए खानुहुन्न है, खानुहुन्न।
त्यसकारण यो मदिराले भनेको हाम्रो समाजलाई दुर्गन्धित बनाउने काम गरिराखेको छ, हाम्रो समाजलाई बिगार्ने काम गरिराखेको छ। त्यसकारण योदेखि पनि हामी टाढा रहनुपर्छ है।
हजुर सर।
अनि अर्को रह्यो छुवाछुतको कुरा। छुवाछुत भन्न बित्तिकै कसैले धनी गरिबको छुवाछुत गर्छन्, कसैले जातको आधारमा गर्छन्। तर हाम्रो 1 नम्बर वडामा मैले सुनेअनुसार तपाईँहरूले जातको आधारमा विभेद गरिरहनु भएको छ भन्ने कुरा मैले सुनिराखेको छु। तपाईँको नाम के अरे? श्यामे। तपाईँको नाम के हो? मङ्गल सिंह नि।
मङ्गे
अनि तपाईँको रगत पनि रातै छ,
अब खै कस्तो छ, म हेरेको छैन सर।
रातै छ, रातै छ।
रातै होला हो,
तपाईँको रगत पनि रातै छ, रातो छ।
होइन कालो छ कि?
तर चाहिँ दुवै
छाला कालोको रातो हुन्छ सर?
होइन, रगत सबैको रातो हुन्छ है, सबैको रातो हुन्छ।
ए हो,
तर हामी सबैको रगत रातो छ त हामी किन भेदभाव गर्ने?
त्यही त भने
उहाँलाई किन बिस्टिनीहरूले भित्र पस्न नदिने? तपाईँको घरमा कुकुर छ नि त, कुकुरलाई त भित्र लग्नुहुन्छ। के कुकुरभन्दा तल्लो तहको मान्छे हो उहाँ?
आफै गर्छन् त के गरौँ सर?
तपाईँहरूले हेप्नुहुन्छ नि त। त्यसकारण अबदेखि उहाँलाई पनि जातको आधारमा भेदभाव नगर्नु होला। हामी मान्छे भनेको सबै बराबर हो। यहाँ त सिर्फ जात भन्ने त एउटा महिला एउटा पुरुष, हाम्रो जात भनेको महिला र पुरुष मात्रै हो। यो त एउटा मानव पहिलेका शासक वर्गले बनाएको एउटा प्रथा हो। उनी शासकहरूले अरूलाई प्रयोग गर्ने क्रममा चाहिँ तल्लो जातलाई चाहिँ काममा लगाउनको लागि, उनीहरूबाट कुनै स्वार्थ लुट्नको लागि यो जातको व्यवस्था गरिएको हो। तर यो जात जन्मजात रूपमा जात भएर आएको होइन नि त, हो र?
होइन होइन होइन,
जन्मजात रूपमा त मानव भएर जन्मेको हो नि त। पशु पशु भएर जन्मिन्छ, मानव मानव भएर जन्मिन्छ। त्यसकारण जातको आधारमा भेदभाव नगरिदिनु होला है। अब यो जातको आधारमा भेदभाव गर्ने प्रसङ्ग जोड्दा जोड्दै पल्लो गाउँको एउटा मुखिया बाको कुरा मैले जोडेँ तपाईँलाई है। उहाँ मुखिया बा के गर्नुहुन्थ्यो तपाईँले चिन्नुहुन्छ होला, पोहोर साल मात्रै बित्नुभयो।
ए त्यो मुला चिन्छु म।
उहाँले के गर्नुहुन्थ्यो त सधैँ तल्लो तहको दलितहरूलाई हेप्ने, पिट्ने, कुट्ने गर्नुहुन्थ्यो नि। सायद उहाँको कुटाइ उहाँले पनि सहनु पर्ने विगत 4 वर्ष अगाडि। त्यसकारण के भयो त भन्नुहुन्छ भने उहाँ एक दिन रक्सी खाएर भिरबाट लड्नु भएछ। लडिसकेपछि उहाँको शरीरमा रक्ताम्बे भएर उहाँ चाहिँ खोलामा पल्टिरहनु भएको थियो।
गाउँको एउटा दलितले उहाँलाई हस्पिटल लगेर बचाउनु भयो, हस्पिटल लग्नुभयो, घर परिवार बोलाउनु भयो। पछि डाक्टरले भन्नुभयो तपाईँहरूले ओ नेगेटिभ खालको रगत ल्याउनुहोस्, ओ नेगेटिभ खालको रगत हाम्रो ब्लड ब्याङ्कमा छैन, उहाँको ज्यान बचाउने हो भने त्यो खालको मान्छे ल्याउनुहोस् भन्नुभयो। तर कतै पाइएन। नपाइसकेपछि त्यहीको दलितले भन्नुभयो, विष्टमा सायद मेरो रगत त हजुरसँग मिल्दैन होला, तर मेरो हो ओ नेगेटिभ रगत। अनि अन्तिममा उहाँको मुखिया आमाले के भन्नुभयो त, बाबु मेरो बुढाको जन्मदाता भनेको तिमी हो बाबु, रगत देऊ भनेर रगत दिएर मुखियाको ज्यान बाँचेको थियो। हेर्नुहोस् त, दलितको रगतले उहाँको रगतमा मिसिएर ज्यान बचाउन हुने अनि बाँचुन्जेल चाहिँ छुवाछुत गर्न नपाउने, यो कस्तो परम्परा? हामीलाई दुःख लाग्दैन? लाग्छ नि त।
सुनेर लाग्यो सर अहिले।
ल ठिक छ, अबदेखि चाहिँ तपाईँहरू यो गाउँमा यस्तो किसिमको प्रथा नगरिदिनु होला। यो छुवाछुत गर्ने, त्यसपछि बाल विवाह गर्ने र मदिरा सेवन गर्नेलाई कस्तो किसिमको कारबाही हुन्छ, कस्तो किसिमको जरिमाना हुन्छ भन्ने विषयमा म केही क्षणपछि चर्चा गर्नेछु। सायद मेरो कुरालाई तपाईँहरूलाई अलिक बोरिङ भएको जस्तो हुनसक्छ। म छोटो समयको लागि बिदा हुन्छु र केही समयपछि फेरि म यहाँ आउने बाचा गर्दै बिदा हुन्छु।
टाउको दुख्यो है टाउको दुख्यो है।
हस्त।
तर बिचमा बोर भएको छ कि धेरै, त्यसैले मेरो विद्यालयका विद्यार्थीहरूलाई मैले छोटो एउटा नाचो देखाउनु पर्छ भनेको थिएँ, उनीहरूले सिकेका थिए के।
भयो नि, बोर भएर कम गाह्रो भयो। तर म्याडम तपाईँ च्वाक है।
Thank you. अनि मेरो स्कुलको भाइ बहिनीहरूले नाचो देखाउनुहुन्छ। यस कार्यक्रमलाई मनोरञ्जन बनाउनको लागि नृत्य प्रदर्शन गरिदिनु हुन भाइ बहिनीलाई यस स्टेजमा निम्ताउन चाहन्छु।
नाचो
प्लिज भाइ बहिनी कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँबाट यस स्टेजमा आएर आफ्नो नृत्य प्रदर्शन गरिदिनु होला।
अनि मङ्गल सिंह बाजे, तपाईँ त साह्रै डान्स गर्नुहुँदैछ नि,
हजुर, यो यसले नाच्न दिए, मलाई नाच्न दिँदैन नि त।
के छ नाचो कस्तो मान्नुभयो त?
हजुर नाचो त च्वाक छ,
नाचो रमाइलो छ? हो, हाम्रो गाउँलाई पनि यस्तै बनाउने ठिक छ, बनाउनु पर्यो नि त है।
गराउँला। म छु नि अष्टमी पास,
ल म सुने तपाईँलाई, हाम्रो गाउँलाई यस्तै नाचो जस्तै राम्रो बनाउनको लागि के गर्नुपर्ने? अब के गर्नु पर्यो तपाईँहरू भन्नुहोस् त।
मेरो सङ्गत गर्नुपर्छ, म हराभरा बनाइदिन्छु।
होइन होइन, मैले अगाडि भने न के के गर्नुपर्ने रे।
ए त्यो त सबै याद छ नि सर, बालविवाह रोकिदिने, रक्सी नखाने, त्यही त होला नि है।
ल ठिक छ, ठिक छ। अनि अर्को चिज पनि भनेको थिएँ मैले।
हो त्यो नछुने क्या सर, छुवाछुत।
ठिक छ, ठिक छ,
अब बेङ्गलोरमा बस्यो भने नेपाली कुरै आउँदैन।
यसो गरौँ न त। ल ठिक छ, अब चाहिँ उहाँ त्यहाँ नजिकै हुनुहुन्छ, उहाँसँग गएर तपाईँ बस्न सक्नुहुन्छ। अब त छुए केही फरक पर्दैन नि।
अनि त्यो अलिक कालो छ, कालो लगाइदिन्न नि।
होइन, त्यस्तो केही पनि हुँदैन।
त्यसो भए म त तपाईँलाई चेक गरेँ कि सर, हामी त मिल्छौँ है। अब मिल्नु पर्दैन सरले त्यत्रो भनेपछि मान्नु पर्दैन त, चुप लाग आइज माने श्यामे भनेर भन्छ भने बस मान्यो। हजुर सर, तपाईँले भने सबै मान्छौँ हामी।
ल सुन्नुहोस् त, अब चाहिँ हामी धेरै ढिला नगरौँ है। अब तपाईँ हामी सबै चाहिँ यो हाम्रो समाजका कुरीतिहरूलाई हटाउनेमा हामी राजी छौँ, राजी छौँ नि।
हजुर सर, राजी छौँ, राजी छौँ।
बाल विवाह हटाउनु पर्छ,
हटाउनु पर्छ, हटाउनु पर्छ,
मदिरापान बन्द गराउनु पर्छ,
गराउनु पर्छ, बोल्न गराउनु पर्छ भने न। हो, अन्त्य गरौँ।
छुवाछुतलाई अन्त्य गर्नुपर्छ। ल ठिक छ, ठिक छ है।
हजुर सर, तपाईँको कदममा म पाल चाल्छु।
अब चाहिँ यो गरे बापत के हुन्छ त, नेपाल सरकारले के गरेको छ यो बारे पनि राम्रोसँग बुझ्नुहोस् है।
हजुर
अब हेर्नुहोस् त, यो बाल विवाह त हामीले बुझिसक्यौँ, जुन 20 वर्ष उमेर नपुग्दै गरिने एक प्रकारको बिहे बाल विवाह हो होइन। अब बाल विवाहलाई अहिले मात्रै होइन, मुलुकी ऐन 2020 ले पनि यसलाई नगर्ने भनेको थियो हो। मुलुकी ऐन अनुसार के थियो त भन्नुहुन्छ भने 10 वर्षदेखि अगाडिको 10 वर्षभन्दा सानो उमेरको बालबालिकालाई बिहे गरेमा 6 महिनादेखि 3 वर्षसम्म कैद र 1000देखि 10,000सम्म जरिवाना वा दुवै सजाय भन्ने थियो है।
सुन 10,000
त्यसपछि 10 वर्षदेखि 14 वर्षसम्मको बालबालिकालाई विवाह गराएमा के थियो त भन्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षसम्म कैद, 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय भन्ने मुलुकी ऐनमा थियो। त्यसै गरी 14 वर्षदेखि 18 वर्षसम्मका बालबालिकालाई विवाह गराएमा 6 महिनासम्म कैद र 10,000 जरिवाना भन्ने थियो। र यो पछिल्लो नेपालको संविधान 2072 लागू भइसकेपछि मन्त्री परिषदबाट के पारित भएको छ त भन्नुहुन्छ भने 2072 साल फाल्गुन 28 गते मन्त्री परिषदको एउटा बैठक नै भएको थियो। सो बैठकको निर्णय अनुसार नेपालको संविधान 2072 मा बालविवाह गर्नेलाई उमेरको प्रकृति हेरी भनेको कति सानो कति ठुलो छ, उमेरको प्रकृति हेरी 6 महिनादेखि 3 वर्षसम्म कैद, 10,000 सम्म जरिवाना वा दुवै सजाय पनि हुन सक्ने भन्ने कुरा राखेको छ है। त्यसै गरी विवाहमा सहयोग गर्ने लमी जुन केटाकेटी मिलाइदिने मान्छे हुन्छ नि त है, अनि जैसी, त्यसपछि ब्राह्मण, पुरोहित, जन्ती लगायत सबैलाई बिहेमा सहभागी भए बापत के भनेको छ त भनेपछि 1000 देखि 10,000 सम्म जरिवाना, 1 महिनासम्म कैद वा दुवै सजाय पनि हुन सक्ने भन्ने कुरा नेपालको संविधान 2072 ले लागू गरेको छ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि?
बुझ्यौ सर, बुझ्यौ।
अब बालविवाह गर्ने कि नगर्ने?
नगर्ने सर, नगर्ने, 100%।
नगर्ने। ठिक छ। अब मादक पदार्थ मदिरापानतिर जाउँ है।
जाउँ सर।
मदिरापान पनि हाम्रो समाजको एउटा विकराल अवस्थामा ल्याउने, समाजलाई पछाडितिर धकेल्ने एउटा नराम्रो प्रथा हो, हो कि होइन? हो नि त, हो नि।
हो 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 हो।
अनि यसमा त के भन्छ भनेपछि यसमा मदिरा ऐन 2033 जेठ 18 गते एक धेरै अगाडि मदिरा ऐन बनेको थियो। त्यो मदिरा ऐनमा यस्तो लेखिएको छ है, त्यहाँ के लेखिएको छ भनेपछि कसैले पनि मदिरा बिक्री वितरण निकासी पैठारी गर्नको लागि इजाजत प्राप्त हुनुपर्छ अथवा लाइसेन्स प्राप्त हुनुपर्छ। लाइसेन्स प्राप्त नगरेको मान्छेले कुनै पनि बेचबिखन गर्न पाउँदैन भनेको छ। ध्यान दिएर सुन्नु होला साउनी है, सुन्दरीजी सुन्नुहोस् है। तपाईँको लाइसेन्स छ कि छैन? छैन, लाइसेन्स छैन नि। लाइसेन्स छैन भने त झन् बिक्री वितरणै गर्न पाइएन है। अनि भनेको छ इजाजत पत्र लिए तापनि, यदि इजाजत पत्र लिइहाल्यो भने पनि स्थानीय तहले तोकेको ठाउँमा मात्रै मदिरापानको बेचबिखन गर्ने, जहाँ हाम्रो विद्यालय छ, यो साना नानी बाबुहरू कलिला बालबालिकाहरू पढ्ने ठाउँ, त्यसै गरी स्वास्थ्य चौकी छ हामीले उपचार गर्ने ठाउँ, त्यस्ता यस्ता अन्य किसिमका बाल क्लबहरू हुन सक्छ, युवा क्लबहरू हुन सक्छ है। यस्तो सार्वजनिक संस्थाको वरपर चाहिँ नै हामीले मदिरा सेवन गर्ने, गराउने र बेचबिखन गर्न नपाउने यदि इजाजत पत्र लिए तापनि भनेको छ। त्यसै गरी 18 वर्षभन्दा मुनिका बालबालिका र मदिराले मातेका व्यक्तिहरूलाई पनि मदिरा बेच्न पाइँदैन भनेको छ है। अनि त्यसै गरी तोकिएको समयभन्दा फरक समयमा मदिरा बेचबिखन र सेवन गराएमा, ग्राहकलाई होस हुने गरी मदिरा सेवन गराएमा र 18 वर्षभन्दा मुनिका बालबालिकालाई मदिरा सेवन गराएमा यदि इजाजत पत्र लाइसेन्स प्राप्त व्यक्तिलाई पनि 1 लाख रुपियाँसम्म जरिमाना र पसल बन्द गर्ने भनेको छ तपाईँहरू जस्तोको लागि, इजाजत पत्र नलिएको, लाइसेन्स नलिएको लागि। कुरा बुझ्नुभयो नि? तर इजाजत पत्र लिएको छ भने पनि त्यसलाई 3 महिनादेखि 1 महिनादेखि 3 महिनासम्म कैद, 25,000सम्म जरिमाना वा दुवै सजाय भनेको छ। इजाजत पत्र लिए तापनि त्यो गर्ने व्यवस्था नेपाल सरकारले गरेको छ। त्यसकारण मदिरा सेवन पनि अबदेखि गर्ने कि नगर्ने?
नगर्ने सर, नगर्ने, नगर्ने।
गर्ने कि नगर्ने? नगर्ने। अनि अब मुख्य कुरा रहेको छ छुवाछुत। छुवाछुत त हाम्रो समाजमा भइराखेको रहेछ, उहाँलाई तपाईँहरूले विभेद गरिरहनु भएको रहेछ होइन? त्यसकारण अब नगर्नु होला।
अब गर्दैनौँ सर।
यदि छुवाछुत यहाँ त के छ भनेपछि तपाईँहरूले अहिले चाहिँ छुवाछुत गर्दैनौ भन्ने, तर उहाँलाई छुवाछुत गरिरहने, कसरी गरिरहने त भनेपछि यस्तो देखिन्छ नि त, सार्वजनिक ठाउँमा पनि त्यसलाई चाहिँ वञ्चित गराउने, रोक लगाउने, कुनै सभा समारोह मेला पर्व विवाहमा पनि अलि बाहिरै बस्न लगाउने, त्यसै गरी कुनै पनि बिक्री भएका सामानहरू पनि दलितले छोएको हो त्यो चाहिँ बेच्नु हुँदैन, जस्तै होटेल भनौँ पसल भनौँ यस्तामा पनि अलिकति विभेद गर्ने। त्यसै गरी त्यो मात्रै नभएर कसैले अन्तर्जाति विवाह गर्यो भने पनि त्यसको लागि बिहालाई चाहिँ रद्द गर्ने, अरूलाई चाहिँ बाल विवाह नमान्ने तर अन्तर्जाति विवाह भयो भने यसको उमेर पुगेको छैन हजुर भनेर रद्द गर्ने, त्यस्तो पनि भइराखेको छ हाम्रो समाजमा है, त्यो पनि गर्नु भएन। त्यसै गरी त्योबाट जन्मेको बच्चालाई न्वारान नगर्ने, धर्मको आधारमा विभेद गर्ने, त्यसै गरी जात र जात जातिका आधारमा उत्पादन गर्न लगाएका वस्तुमा पनि रोक लगाउने, यस्ता किसिमका समस्याहरू भए भने पनि प्रत्यक्ष रूपमा चाहिँ छुवाछुत नभएर यस्ता समस्या भए पनि यसलाई पनि विभेद नै मान्छ। यदि यस्ता किसिमका विभेद भएमा विभेद गर्ने व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद हुन्छ, जेल सजाय हुन्छ र 1000 देखि 25,000 सम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ है। र उजुरी गर्न कहाँ जाने त भनेपछि तपाईँहरूको नजिकैको प्रहरी कार्यालयमा वा जुन तपाईँको प्रतिवादीको रूपमा रहेको छ सो ठाउँको प्रहरी कार्यालयमा गएर उजुरी गर्ने। यदि प्रहरीले तपाईँहरूको उजुरीलाई चाहिँ छानबिन गर्नु भएन, तपाईँहरूको जुन तपाईँलाई कुटपिट गरियो त्यसको छलफल गरिदिनु भएन भने तपाईँहरू दलित आयोगमा गएर निवेदन दिन सक्नुहुन्छ। त्यहाँबाट दलित आयोगले आफै चाहिँ स्थानीय तहलाई खबर गरेर स्थानीय तहमा उसले आफै निवेदन गराएर तपाईँहरूको त्यो छलफलको प्रक्रिया अगाडि बढ्छ। कुरा बुझ्नुभयो नि? त्यसकारण मदिरा सेवन, बालविवाह र छुवाछुत यिनी समाजका घातक विकृतिहरू हुन्, कुकृतिहरू हुन्, कुसंस्कृतिहरू हुन्। यिनलाई चाहिँ हटाउनुपर्छ। हामी एउटा वडामा, मेरो रोहबरमा वडा अध्यक्षको अध्यक्षतामा हामीले एउटा निर्णय गरेका छौँ है। तपाईँहरूले के गर्नु पर्यो त भनेपछि यो निर्णयमाथि हस्ताक्षर गर्नु पर्यो, हस्ताक्षर गर्नु पर्यो र हस्ताक्षर गरिसकेपछि हामी सबै सचेत हुन्छौँ। हामी यो निर्णयमा सहमत छौँ नि त?
छौँ सर, छौँ।
उमा म्याडम, उहाँहरू सबैलाई चाहिँ हस्ताक्षर बनाउनुहोस् है। अब तपाईँहरूले के गर्नु पर्यो त भनेपछि यस्ता किसिमका गाउँ समाजमा भइराखेका नराम्रा घटनाहरू, कुकृतिहरू, कुसंस्कृतिहरू छन् भने हामीलाई खबर गर्नुहोस् अथवा नजिकैको प्रहरी कार्यालयमा गएर खबर गर्न सक्नुहुन्छ। अबदेखि हामीले बाल विवाह मुक्त क्षेत्र घोषणा गर्नु पर्यो
परो हाम्रै पालामा
है। छुवाछुत पनि के गर्ने त?
बन्द गर्ने।
बन्द गर्ने।
हजुर,
अनि त्यसै गरी मदिरा पनि नियन्त्रण गर्ने, यसलाई पूर्ण रूपमा बन्द गर्ने। अनि श्यामबहादुरजी तपाईँ नआत्तिनु होला। अब तपाईँलाई कुनै पनि कसैले छुवाछुतमा गरेमा तपाईँले चाहिँ नजिकैको प्रहरी कार्यालयमा खबर गर्न सक्नुहुन्छ है। ल ठिक छ। अब हामी यही कार्यक्रमको लागि तपाईँहरूमा आज आएका थियौँ। फेरि पनि हामी तपाईँहरूसँग भेट्ने बाचा गर्दै, मेरो पनि अलिकति त कार्यालयमा काम छ है, त्यसैले फेरि पनि तपाईँ हामी भेट्ने बाचा गर्दै म यहाँदेखि बिदा हुन्छु।
भाषण सुनेर बस्ने मान्छे साउनी गइसकिन है।
काली उडाउने गर्नुहुन्न। हामीले लागू गर्नुपर्छ, यसको पालना गर्नुपर्छ, सबैले यस हटाउनुपर्छ, जरैदेखि निर्मूल गर्नुपर्छ भन्दै आजको कार्यक्रम जानकारी गर्दै
म्याम उठ उठ उठ, म्याम सुन्नुहोस्, म्याम सुन्नु न, सुन्नु न, I love you छैन, तर हामीलाई भाषण मतलब छैन। गर्दै गर हामी गर्दै भन्दै जाउँ, हामी गर्दै रहन्छौँ।
सुनेको भएन यत्रो सरले आएर
भएन, ताल पराउने बिहा गर्न सक्छु म। जाउँ जाउँ,
तपाईँको बिहाको कुरा गर्नुहुन्छ नि बाजे, कुन दिन तपाईँ जेलमा जाकिनुहुन्छ है?
जाके जाकिन्छ नि। ओ साउनी,
ओ बाजे आउनुभयो, हेर न काहीँ नभएका भाषण सुनाउन आउँदो रहेछ हामीलाई। अलिअलि भत्ता दिन्छ नि, त्यही भत्ता बचाउन आएका होला नि।
भत्ता 50 कि घट्टा 50 कि ढिकी 50 कि 50 त खुल्किनु रक्सीले मलाई कस्तो रिस उठ्छ अब यस्तो हो क्या, त्यहाँनिर मैले हुन्छ गर्छु गर्दैन भने त हामीलाई छोड्दैन थियो, खानाको लागि गरेँ नि त म।
ए ल ल भइहाल्छ नि, बस्नुहोस् न, ल बस्नुहोस् न बाजे।
मलाई यसले पुग्दैन, म खर्रो परिसकेको छु। अर्को पनि ल्याउनुहोस्।
ए बाजे
लाइनमा आयो है, केही छैन। हाम्रो अध्यक्षको छेउमा सुन्न, अध्यक्षको छेउमा राम्रो भइहाल्यो।
सुनाउँदो रहेछ नि।
अब हाम्रो पाला हो नि।
यही त के भएर बाजे?
ओ मालु सुन त, छोरीको बिहे भने मासु खालास है।
हुन्छ, म मासु होइन, म खुट्टा खान्छु।
साउनी बुढोलाई नआउने भन्नु है।
ए बुढा आउनु न 2 वर्ष
भाइजी बुढोलाई काममा छाड्नु है।
चुप लाग्नु
ए
यो नुरी हो। अनि साउनी बच्चा कति छ?
छैन बाजे।
राम्रो। चुप लाग, छाडा नबोल्न मोरा, छाडा बोल्नुहुन्न थाहा छ?
ओहो बहिनी नमस्ते, कताबाट आउनुभयो?
मलाई थाहा जय नेपाली।
बस्नुहोस् न भाइ।
के को बस्नु नि नानी, म रक्सी लिन आएको।
ए रक्सी अगाडि त तपाईँ रक्सी नखाने समाजमा हुनुहुन्थ्यो त,
यहाँ बोलेर बोल्न देऊ नानी, मलाई रक्सी चाहिएको थियो, रक्सी देऊ त।
अनि रक्सी चाहिँ किन चाहियो त बहिनी तपाईँलाई?
आज मेरो छोराको बिहे छ कि नानी, तिमी पनि आउनु है।
ए बिहे छ? कसको बिहे हुँदैछ?
मेरो छोरी
ए तपाईँको छोरी हो र बाजे? तपाईँले त मलाई भन्नुभएको थिएन त।
डियर के बाजी होइन।
ए डियर भन्नुभएको थिएन त अगाडि।
नानी मलाई छिटो रक्सी देऊ त।
ए कति दिने भयो भन्नु न।
भाइ तपाईँले जति चाहिन्छ रक्सी लिएर आउनु होला है।
हजुर यसले म लिएर आइहाल्छु नि, म आउँछु कि।
ल ल फेरि राम्रोसँग लिएर आउनु होला नि, बाटोमा खानु होला नखानु।
ए खाना म चाख्ने मात्रै हो, जाऊ।
साउनी पैसा चाहिँ मेरो खातामा लेख्नु है।
ए ल ल भइहाल्छ नि,
ल ल जानु बहिनी।
पैसा खातामा लेख्नु, मलाई दिलमा लेख्नु है।
भइहाल्छ नि बाजे।
अब यसो गरौँ साउनी, 3 बोतल रक्सी झोलामा प्याक गरेर माइजूले रक्सी बोक्छ है, मलाई साउनीले बोक्छ। ल अलि राम्ररी बोल्न म नि, म त खुट्टा लागेको मान्छे। साउनी सुन न, कस्तो मुद आयो मेरो, खोलिदेऊ न। ए नहेर्न मरेपछि भए जा, म मुत्न जान्छु अनि आउँछु है। आउँछु आउँछु जा, म मुत्छु। यो मुतिहाल्नु त यहाँ कहाँ हो यो मुत्ने? मुत्दै मुत्दै बारीको पातै पुग्छ क्या हो? यतै हो, यतै हो होला है। म मुत्छु है।
हेलो,
ओहो नमस्ते।
ए नमस्ते नानी, आयौ? ए नानीहरू बस बस त्यतै।
ए माने, मेरो बुढा चाहिँ गयो नि। तिम्रो बुढा गयो, तिम्रो बुढा चाहिँ हाम्रो रक्सीवाला आइरहन्थ्यो, तर यस्तो लागेछ।
होइन बिष्ट बा,
सँगै लिएर आउनुपर्छ नि माथि।
ढलेको होइन, मुतेको।
यस्तो बाटोमा ढल्ने हुन्छ त?
मुद्दा मुद्दै ढलेको चुप लाग्न सर।
यति रक्सी खाएर बाटोमा ढल्नु त भएन नि बिष्ट बा।
बिष्ट बा को हो सर?
म श्यामे के?
जोसुकै होस् है, मलाई घर पुऱ्याइदिए।
ल बस्नुहोस्, आइयो।
बुढा आइपुग्यो।
कहाँ मुद्दा मुद्दै छरेको छु नि म त। बिहान कस्तै भएछ है। यसले फेरि मलाई होइन, तेरो दुईजना के खान आएको फेरि?
दुईजनाले किस खाँदै आएको। मजा आयो नि। होइन ए बुढा, यसले त छुएन तिमीलाई,
कसले छुयो मलाई?
यसले छुएर
ए यो सानो मलाई छुएर ल्याएको त्यसले।
मेरो बुढा काम छैन, थाहा छैन तिमीलाई, उठा।
तर खुकुरी चाहिँ बनाएछ है।
अनि बिहे कहिले हुँदैछ त बाजे?
बिहे त हुन्छ है, भन न तिमीहरू, म जान्छु ल।
आज हुन्छ नि नानी बिहे त। ए हो र बुए?
मान्नु हजुर। अनि सुन न, छोराछोरीको बिहेमा छ है, यो मङ्गल सिंह थारू एकदम नाच्न मन पराउँछ। मानु देउरालीको भट्टी पसल गीत गा बजा, साउनीमा घुमाउँछु। छिटो बजा न मानु, नाच्ने हो अब।
बिहे हुँदैछ नि बाबु।
को गीत बन्द गर्न नाच्दा फेरि? ओ दारे को यो? ए पण्डित हो बाजी नमस्कार है। बस मानु बस, पण्डित आयो हुन्छ।
अनि छोराबुहारीको बिहे गरिदिन लागेको हो।
छोराबुहारीको बिहे त गरिदिन लागेको पण्डित बाजे, के गर्ने फेरि पछि बाल बिहा लाग्छ कि के हो?
चिन्ता लिनु पर्दैन बाबु, बाल विवाहको त चिन्ता लिनु परेन नि।
ए त्यसो भए गरिदिउँ न त बिहे छिटो छिटो। किन?
पण्डित पनि हुन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कर्म गर्दै आएको पण्डित पो हुने, चिन्ता लिनु पर्दैन।
पर बस। हो पण्डितले गर्नुहुन्छ नि।
केटी तयार छन् भने बिहेमा बोलाइहालौँ न, बाल विवाहको केही चिन्ता लिनु पर्दैन।
हो नि पण्डित सर, ल परिहाल।
अनि तपाईँले त राम्रो काम गर्नुभएछ नि, छोरीलाई धेरै माइतमा राखेपछि महिनावारी भयो भने त पाप लाग्छ।
ओइ माने सुन त, गुड, अहिले आएर पण्डितले बुझेको छ नि त। ठिक छ सर, पण्डितज्यू मन्त्र पढिहालौँ न। हामीलाई यसलाई मासु खानु हतार भयो।
मासु हान्यो।
ए
झोला कता गएछ? ए बाबु मेरो झोला ल्याउ त।
ल्याउन नि, तैँले
तैँले सानो जात भएर पनि किन छेको हँ?
होइन, यो तपाईँहरूले के गर्नुभएको? अहिलेको 21औं सेन्चुरीमा आएर पनि यस्तो जातीय आधारमा गरेर कुकुरको जस्तो व्यवहार गर्ने अलिकति पनि लाज लागेन? तँलाई थाहा छैन र म सानो जात हो भन्ने यसलाई? सानो जात भन्ने हो र? जात हुँदैन के? महिला र पुरुष मात्र दुईवटा जात हुन्छ। कहाँबाट आयो सानो जात र ठुलो जात?
परम्परादेखि नै चल्दै आएको त गर्नु पर्यो नि बहिनी हामीले नि।
परम्परागत रूपमा चल्दै आयो भन्नेमा जे पायो त्यही अन्याय व्यवहार पनि गर्छन् कसैले? यहाँ तिमी बहिनी पनि उता जाऊ। तपाईँलाई कानुनले सजाय दिन्छ है, अलि विचार गर्नु होला। श्यामे दाइ, तपाईँ चिन्ता नलिनुहोस्, तपाईँलाई कानुनले अवश्य पनि न्याय दिनेछ।
बोलाइहालौँ त बाबु।
ओहो, छेउ मान्छे।
मुला जस्तो।
सुन्दरी, जाऊ त बेहुला बेहुलीलाई बोलाएर लिएर आऊ।
ए ल ल, म भइहाल्छ नि, म लिएर आउँछु।
ओइ माने सुन्न, यो पण्डितको त दाँत पनि टाढी छ यार, तर छोरीको बिहा छिटो गरिदियो भने पाउँछस्। अनि पण्डित सर लगन जिरो बेहुला बेहुली आउँदैछन् है। ओ बुढी छोरी जान लागि नरो है, म छु तेरो। अनि वा सम्धि सरी सम्धि नमस्कार। हुनेवाला कस्तो खुसी मुसी छ है।
नरौ नानी, रुनुहुन्न नि त, हामीले पनि त बिहे गरेको हो, रुनुहुन्छ र? रुनु हुँदैन।
छोरी आई छोरी,
नरौ नरौ
हाम्रो छोरी आउँदैछन् कि।
नरौ है, रुनु हुँदैन। हामीले पनि त बिहे गरेर अहिले आएको, मेरो बुढा विदेश हुनुहुन्छ, तिमीलाई थाहा छ त। नरौ।
ल बेहुला बेहुली पनि आइपुगे। ल अब बिहे सुरु गरौँ त, किन ढिला गर्ने? ल अनि उमेर त पुगिसक्यो नि बाबु।
यो बाउलाई थाहा होला नि, भन्नुहोस् न, पुग्यो कि पुगेन?
मेरो छोरा पुग्यो पुग्यो, 16 वर्ष पुगिसक्यो, त्यसो भए बिहे गराइदिने अब।
मेरो छोरी जुन उहिले पुग्यो। ल पढिहाल्नुहोस्।
ल म मन्त्र पढ्न सुरु गर्छु। ल अब बिहे सुरु भयो। मङ्गलम भगवान मङ्गलम विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनहरि काक्ष मङ्गलम तनहरि। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। माइती पक्षहरू तपाईँ हेरिदिनु होला।
ओए यो पण्डितले के भन्नु, हाल्ने कुरा मात्रै गर्छ त यार, कति छिटो। केही छैन, छोरी हो पठाइदिउँ खै खाने खालास के
एकछिन रोक्नुहोस्।
होइन को आयो?
होइन, तपाईँहरूले के गर्नुभएको? बालविवाह लाग्छ भन्ने तपाईँहरूलाई अलिकति पनि मनबाट आएन होइन?
जय नेपाल सर, यो कस्तो हान्ने मुठेको। जय नेपाल सर।
होइन, 20 वर्ष उमेर नपुग्दै केटाकेटीको बिहे गराउने तपाईँलाई अलिकति पनि लाज लागेन? अस्ति आएर सरले त्यत्रो भनेको सबै भाषणमा मात्र सीमित राख्नुभयो होइन? अनि पण्डित बाजे तपाईँ मन लाग्दै जो पाए पण्डित भयो भन्दैमा बाल बिहा भएको मान्छेहरूसँग पनि उमेर नपुगेकोसँग पनि बिहे गराउने हिँड्न खोज्ने
बिहे गर्ने मन्जुर भएपछि त बिहे गराइदिने त मेरो कर्तव्य हो नि।
कर्तव्य हो भन्दैमा उमेर नपुगाउले गराउने हो त, उमेर पुगाउले पो गर्ने हो त। सोची सोची अनि सोधेर पो बिहे गराउने हो त। जो पायो त्यसको त्यस्तै बिहे गराउँछन् बाउ आमाले भन्नु भन्दैमा।
अनि बाबुआमाले भनिसके अनि छोरा बुहारीहरू बिहे गर्ने मन्जुर छन् भनेर अनि मैले बिहे गर्ने सुरु गरेँ त।
कहिले केटाकेटीले सोध्नुभयो त तपाईँले कि तिमीहरू मन्जुर छौ भनेर सोध्नुभयो त र?
त्यो त सोध्न नि बिर्सेछ नि।
हामीले बालविवाह, मदिरा र छुवाछुत पूर्ण रूपमा नियन्त्रण गर्दा गर्दै पनि तपाईँहरूले बिथल्न खोज्नु भएको, तपाईँहरूले के गर्नुभएको? असी साहब, यिनीहरू उहाँहरूलाई कानुनी कारवाही गर्नुहोस्।
म्याडम मलाई भेट्न आउनुभयो। सरी सर, माफ पाउँछ
हामीले हाम्रो समाजमा रहेका कुरीतिहरू बालविवाह, मदिरापान र छुवाछुतले अन्त्य गर्न खोज्दा खोज्दै पनि तपाईँहरूले यसको गलत प्रयोग गर्नुभयो। उमा म्याम, यहाँ कसले के गर्नुभयो?
बालबिहामा संलग्न केटाकेटी सँगसँगै रूपमाया, त्यसपछि राममती, अनि त्यसपछि लगाएर मङ्गले बाजे, अनि पण्डित बाजे, अनि त्यसपछि त्यो माने दाई हुनुहुन्छ, सुन्दरी दिदी पनि हुनुहुन्छ, छुवाछुतमा पनि यिनीहरू नै हुनुहुन्छ, अनि मदिरा सेवन गराउनेमा पनि यिनीहरू नै हुनुहुन्छ। सुन्दरी दिदीले त अझै नपटाई नपटाई झन् गर्नुहुन्छ। अनि मैती दाई निर्दोष हुनुहुन्छ, केटाकेटीले भने जबरजस्ती बिहे गर्न बाध्य पारेको देखिन्छ सर।
हो हजुर हो, म निर्दोष छु। पण्डितले आफै म गरिहाल्छु भन्नुहुन्छ, सबै कुरा म मिलाउँछु भन्नुहुन्छ।
चुप लाग्नुहोस् तपाईँ। बालविवाह गर्ने, गराउने र छुवाछुत गर्ने, मदिरापान सेवन गरी समाज बिगार्न खोज्ने, सामाजिक सद्भाव खलबलाउने, यो पनि एउटा नराम्रो काम हो। तपाईँहरू कानुनको विपरीत हुनुहुन्छ। तपाईँहरूलाई कानुनको किताब पल्टाएर कडाभन्दा कडा कारवाही गरिन्छ। समात्नु सबैलाई।
मलाई समात्नुहोस्,
जाने बाजे अब जेलको हावा खानुहुन्छ तपाईँले।
मलाई पुलिस म्यामले समात्नुहोस् न। सरी सर, सरी सर, टोपी नफालिदिनु
नमस्कार सर।
सर। नमस्कार
नमस्कार नमस्कार नमस्कार। ल नमस्कार, के छ? बस्नुहोस् न असी साहब।
सर। हामी त रमाइलो गर्दै थियौँ, यी नानीले त समातेर पनि ल्याइदियो।
हजुर, अनि के भएको खासमा?
बालविवाह भएको तपाईँले फोन गर्नुभएको थियो मलाई वडा अध्यक्षले फोन गर्नुभएको थियो, म पनि तपाईँकै वडामा आइपुगेँ। अनि के छ बालविवाहमा तपाईँले गराउनु भएको रहेछ, यता सुन्नु त, तपाईँ बालविवाहमा संलग्न बालविवाह गर्ने जोडीहरू अगाडि आउनुहोस् त, आउनुहोस् त। के छ तपाईँहरूको उमेर कति वर्ष भयो? 16 वर्ष। अनि तपाईँको?
14 वर्ष सर।
14 वर्ष। अनि तपाईँहरू माया प्रेमका साथ बाहिर बाहिरै आफ्नै तरिकाले बिहे गर्नुभयो या तपाईँहरूलाई कसैले बिहे गर्न उक्साउनु भयो, जबरजस्ती गर्नुभयो, के भयो?
हामीलाई बिहे गर्न हाम्रो बुवा आमा र माने दाइले गराउनु जबरजस्ती गर्नुभएको।
जबरजस्ती बुवा आमाले गर्नुभयो, माने दाइले गर्नुभयो हो? अनि तपाईँले के भयो?
मलाई छुवाछुत गरे हजुर, यिनीहरूले मलाई घर दबाए, बाहिर दबाए हजुर। मानव भएर मानवको अधिकार पाउनु हामीले पाइँदैन र हजुर। महादेवको कान्छा छोरा गणेशले भन्दा विश्वकर्माका छोरीसँग बिहे गरेका थिए। हामीले के हक अधिकार पाउने होइन? कुकुरलाई भित्र राख्ने मानिसलाई किन अन्यथा अस्ति भनेको पनि नमानेर हामीलाई फेरि अझ बाहिर फाले अनि हामीले अस्ति हानेर हानकुट गरे हजुर।
ठिक छ, नआत्तिनुहोस्, तपाईँहरूलाई चाहिँ अब कानुनले न्याय दिनेछ। अनि पण्डित बाजे, तपाईँलाई अस्ति मैले बाटोमा भेटेको थिएँ, पल्लो गाउँमा दुईवटा बालविवाह गराउनु भयो तपाईँले, तपाईँलाई मैले धेरै सम्झाएँ, फेरि यहाँ पनि आइपुग्नु भएछ त।
हजुर सर, बिहे गराउने छ भनेर बोलाएँ सर, मैले बिहे गरिदिन गएको हुँ सर।
अनि बोलायो भन्दैमा तपाईँले उनीहरूको चाहिँ प्रमाण, जन्म दर्ता हेर्नुपर्छ, नागरिकता हेर्नुपर्छ। मैले तपाईँलाई पहिले भनेको होइन, हेर्नुभयो कि नै?
हेरेन सर, गल्ती भयो सर।
किन किन त्यत्तिकै पनि बिहे गर्छन् त?
होइन सर, यहाँले त खसीको खुट्टा हेर्नुभयो, कहाँ कागज हेर्नु?
खुट्टा, त्यसपछि पैसाको लागि मलाई गर्नुभयो। अनि यिनीहरू यसो मातेर झ्याप अवस्थामा देख्छु उहाँलाई र उहाँलाई। तपाईँ हो किन रक्सी सेवन गराउनु भएको, किन बेचबिखन गर्नुभयो? माफी हुँदैन। तपाईँलाई हामीले विगतको दिनमा पनि धेरै माफी दियौँ। अब हेर्नुहोस्, असी साहब यहीँ हुनुहुन्छ। अनि अब के गर्नु पर्यो भनेपछि उहाँ मङ्गल सिंह, त्यसपछि उहाँको श्रीमती, त्यसपछि माने, उहाँहरूलाई चाहिँ यो बाल विवाह सम्बन्धी कानुनले जे बेच्छ त्यही अनुसार चाहिँ उहाँलाई कडाभन्दा कडा सजाय दिनु होला, यसलाई कानुनको जिम्मा लगाइदिनु होला।
सरी सर,
हामी उहाँहरूलाई धेरै छोड्यौँ, धेरै माफी दियौँ, तर चाहिँ उहाँहरूले केही पनि लागेन। उहाँहरूले हाम्रो कानुनलाई मान्यता पढाइ छोड्नुहोस्, हाम्रो कानुनको धज्जी उठाउने काम गर्नुभयो, यो कानुनलाई खेलवाड गर्नुभयो। तपाईँहरूले उहाँलाई बाल विवाहले के भन्छ त्यो कानुनी कारबाही चाहिँ उहाँहरूलाई अगाडि बढाइदिनु होला है। त्यसै गरी यो मदिरा सम्बन्धी उहाँको चाहिँ नि मदिरा बेचबिखन गर्ने इजाजत पत्र पनि छैन। उहाँलाई हामीले अस्ति पनि हामीले जुन वडाको निर्णय गरेर उहाँलाई सो किसिमको निर्णयमा हस्ताक्षर गराइसकेका छौँ, उहाँ रुजु हुनुहुन्थ्यो, तर फेरि पनि उहाँले सोही कामलाई दोहोऱ्याउनु भयो र उहाँ बाल विवाहमा पनि संलग्न हुनुहुन्छ। त्यसकारण उहाँलाई पनि दुवै सजाय दिनु होला। त्यसै गरी उहाँहरू दुईजना बुढी आमाहरू, उहाँहरूले छुवाछुत सम्बन्धी हाम्रो श्यामबहादुर विश्वकर्मा भाइलाई कुटपिट गर्ने, त्यसै गरी नराम्रो व्यवहार गर्ने गर्नुभएको छ। उहाँहरूलाई पनि छुवाछुत ऐन अनुसार कुन किसिमको सजाय हुन्छ किताबको पाना पल्टाएर, कानुनको पाना पल्टाएर उहाँलाई कुनै पनि नछोड्नुहोस्, उहाँलाई चाहिँ कानुनी कारबाही अगाडि बढाइदिनु होला। र तपाईँहरू रोएर हुँदैन, रोएर हुन्छ त। तपाईँहरूले चाहिँ आफ्नो गल्तीको महसुस गर्नको लागि मैले अस्ति नै तपाईँहरूलाई समय दिइसकेको थिएँ। तपाईँहरूलाई चाहिँ माफी भन्ने कुरा अब कानुनको हातमा गइसक्नु भएको छ, तपाईँहरूलाई माफी भन्ने हुँदैन। र उमा म्याडम, एकछिन तपाईँहरू एकछिन। अनि उमा म्याडमले चाहिँ हाम्रो समाजलाई एउटा विद्यालयमा मात्रै पढाएर नभएर उहाँले एउटा समग्र हाम्रो समाजलाई पढाउने जस्तो काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सायद हाम्रो धन्यवादले पुग्दैन। उहाँ जस्तो शिक्षक हामीले धेरै शिक्षक जन्माउन आवश्यक छ। यहाँका हजारौँ शिक्षकलाई उहाँको जस्तो पाठ सिकाउन आवश्यक छ। उहाँले सायद किताबी कुरा, विद्यालयको कुरा मात्रै नभएर यो गाउँको, यो समाजमा के भइराखेको छ त सत्य तथ्य घटनालाई बाहिर ल्याउने काम गर्नुभएको छ। सायद उहाँ उमा म्याडमले हामीलाई खबर नगरेको भए, जानकारी नगरेको भए हाम्रो समाजमा फेरि पनि विकृति चाहिँ मच्चिँदो रहेछ। त्यसकारण उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो सबै ठाउँमा यो गाउँपालिकाको सबै वडामा यो नियन्त्रण भएको छ हाम्रो अभियान, तर यो 1 नम्बर वडामा नियन्त्रण नहुनुको कारण के लाग्छ तपाईँलाई?
सर, हामीले धेरै वर्ष भयो होइन, 2-4 वर्ष जति भइसक्यो हामीले पहल गरेको, अभियानहरू पनि चलाएको, यसको विरोध गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भनेर हामी भनेको भनेछौँ सर। हामी प्रयास गरेको गरेछौँ, तर पनि जनताहरूले यसलाई नसुन्ने कि एउटा कानले सुन्ने अर्को कानले उडाउने।
हो
अनि यस्तै होइरहोस्, यो त हाम्रो समाजको प्रथा होइन, यो त हाम्रो लागि त ठुलो कुरा हो, यो त संस्कृति हो हाम्रो जस्तो भन्ने के सर।
हो
अनि त्यस्तै गर्ने, अनि त्यस्तो गरे बापत पनि नराम्रो काम गर्नेहरूलाई पक्राउन खोज्दा पनि राजनीतिक पार्टीहरूले आफ्नो मान्छेलाई जोगाएको देखेको सर, बचाएको।
हो, ठिक छ। तपाईँको कुरालाई मैले एकदम शिरोधार्य गरेको छु, किनकि हाम्रो समाजमा त्यही भइराखेको छ। जहाँ चाहिँ हाम्रो राजनीतिक दलका साथीहरूलाई हामीले धेरै पटक भन्यौँ तपाईँहरूले पनि केही गर्नुपर्छ है भन्दाखेरि उहाँले कुनै एउटा पार्टीले मात्रै नियन्त्रण गरेको जस्तो, कुनै एउटा पार्टीको मात्रै जस्तो गरेर उहाँहरूले पुरा खुलम खुल्ला छुट दिनुभएको छ। सायद उहाँहरूलाई पछाडिको हामीलाई भोट आउला, मतको लागि सहयोग होला भन्ने आशमा हो, या उहाँहरूले नचाहेर हो, या त उहाँ पनि हाम्रो यो अभियानको विरोधी हो। उहाँहरूलाई पनि मैले फेरि पनि उहाँहरूलाई यहाँ बोलाएर त्यो बस्ने वातावरण मिलाउँछु। र अध्यक्षज्यू, हाम्रो यस्तो उमा म्याडम जस्तो महान मान्छेलाई तपाईँहरूले कुनै दिन वडामा कार्यक्रम बनाएर उहाँलाई चाहिँ सम्मान कार्यक्रम राख्नुहोला। सायद हामीले चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ। यस्ता यस्ता मान्छेको आवश्यकता छ र असै साथ उहाँहरूलाई चाहिँ हत्कडी लाउनुहोस् र कानुनी कारबाही गराउनुहोस्, कानुनी कारबाही गराउनुहोस्। अबदेखि कसैले पनि यो बालविवाह, मदिरा र यो छुवाछुत जस्ता जघन्य अपराधहरू गर्ने छैन। लग्नुहोस्, उहाँलाई हत्कडी लगाउनुहोस्। तपाईँलाई सहयोगको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यो त मेरो लागि ठुलो कुरा हो, समाजको लागि।
तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्। कानुनले तपाईँहरूलाई जे गर्छ उतै गर्छ।
परिवर्तन भएको छैन, यस्तै त छु म, खै कुन्नी यो दुनियाँ किन जलिरहेको छ। नमस्ते, कोही पनि छैन त। अब डाइरेक्टली यहाँनिर पाँडे शर्मा आउनुहुन्छ भन्नुहुन्छ है, आउनु होला त? आउनुहुन्न है, तर सबैले कल्पना गरौँ एकचोटि, आउनुहुन्छ, 100% आउनुहुन्छ, तर ताली चाहिन्छ, यतिले पुग्दैन। धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो पाँडे शर्मा शास्त्रीलाई बोलाए है त।
Thank you so much मेरी आमानी। मारी के छ है राम न अल्ली चल्ली, आराम छौ नि? राम राम राम। उता भुटानको लामी डाँडाबाट यता केटी खोजौँला र बिहा गरौँला भनेर आएको, कोही पनि च्वाक देखिन हो। यता कता छन् कि? ए देखे त हो। हेलो, उठ्नुहोस् न एकचोटि, उठ्नुहोस् न भने यार। हजुरको नाम के हो भन्नुहोस् न?
मेरो नाम नमुना हो।
नमुना? म मारी पाँडे नवीन। अनि छ नि तिम्रो बोयफ्रेन्ड छ?
छैन।
त्यसो भए म पक्का है त। हस्ताक्षर गरी दिलमा म मेरी रानी, साँच्ची कि कसम भन त एकचोटि। होइन, सबले सुन्ने गरी भन त।
हस् ल।
देख्नुभयो, जहाँ गयो त्यतै त्यतै मेरो त मारी। अब मेरी बुढी पक्का, जोरदार ताली दिउँ त एकचोटि।
आफू हल्का मेरी नमुनालाई पुरै सोल्टीले साइड हानिदिएर है हल्का। डार्लिङ, म तिमीलाई यति माया गर्थे, बोकेदारीसँग सल्क्यौ नि। ठिक छ बेस, मेरो लागि रच्या नै ठिक छ कि कसो बोले पर्न।
ए आमा वो जिग्री बोरो, पाँडे बोरोले त राम्रै पट्यायो नि है। म उछट्याइदिउँ। हेलो, तर मुन्नी भन्दा त मुस्कान मिठो छ न छौ, पाँडेले मारिहाल्छन् फेरि।
कलाकारलाई धन्यवाद दिँदै अब जाउँ यतातर्फ एक दुईवटा गरिहालौँ न होइन। अब क्यारिकेचर गर्दै गर्दाखेरि सबैको गरौँ, गर्नुपर्ने 150 हो, तर यहाँ टाइम छैन, केटाकेटी भएको हुनाले घाँटी अलि समस्या छ, मोटु पातलो गरिदिन्छु, हुन्छ? अरे यार मेरे खाली पे दिमाग की बत्ती नहीं चलती यार पतलू, अरे गुस्सा छ यार, दिमाग से मेरो दिमाग से केही न के हो यार, बिग्रिँदो रहेछ।
ओटे बाबा, म भी अपना ज्योतिषी कपी के कपी के म कपी नहीं देखा। जोन भनेका डन, डोन भनेका डन, मोटु पातलु मोटु पातलु, मुजी रोकेका कन।
अब मोटु पातलुको धेरै गर्थ्यो, अहिले अलिक गाह्रो भयो। सडक नाटक हेर्नुभयो, त्यहाँनिर आएको थियो नि एउटा बाजे, कति ल्याङ ल्याङ है, मैले उताबाट लिएको। बाइकमा बस्दाखेरि हल्लाएर हैरान, म त मङ्गल ग्रहबाट पृथ्वीमा आएको, यस्तो त जति पनि हल्लाउँछु भन्दा हल्लाए। अब हाम्रो नेताहरूलाई यसो जोरदार ताली दिउँ, देशकै प्रधानमन्त्रीबाट सुरुवात गरौँ। हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई सम्झँदै म यहाँनिर गर्न चाहे, ठ्याक्कै नआउन सक्छ, बुझ्नु होला, कल्पना गर्नु होला है त।
मैले निश्चित रूपमा भन्नुपर्दा हामी 2052-53 मा त जङ्गलमै यसरी नाटक गर्थ्यौँ क्या। अहिले भाइ बहिनीहरूले मदिराका लागि गर्नुहुन्छ, ऊ बेला हामी देशका लागि गर्थ्यौँ। र अहिले म प्रचण्ड पनि भएको छु। लामो सङ्घर्षले भएको हो, साथीहरूले खुट्टा तान्न खोज्छन् तर मलाई मतलब लाग्दैन। संसदको टाउको भनेको खसीको टाउको भनेर भन्नुहुन्थ्यो, चिप्लिहाले। शेरबहादुर देउवाले मलाई कराइराख्नुहुन्थ्यो।
खासो कुरो के छ भनेदेखिलाई नेपाली काङ्ग्रेस पार्टी 2007 सालदेखि आएको यार। हाम्रो कुराको दुख्छु तपाईँहरू चिन्नुहोस् मलाई, चिन्नुहोस् यार। तासीले मलाई यार बुझिसक्यो पर्दाखेरि रियाल किन चुहायो भने यार, मैले रियाल चुहायो चुहायो यार, क्यामेराले पनि खिचिरहेको छु, अलिक राम्रो फोकस के दिन्छु यार। नेपाली काङ्ग्रेस पार्टी 2007 सालदेखि हामी भत्ता दिइरहेको छौँ यार।
अहिले भत्ताका कुरा गर्दाखेरि शेरबहादुरलाई गालामा चड्काइदिउँ कि जस्तो लाग्यो। नेकपा एमाले भत्ता गरेको हो कि होइन आमा भन्नुहोस् त? हो, पुरा चार बुढी आमाले के भन्नुभयो मलाई अस्ति भन्नुहुन्छ भने, वास्तवमा तपाईँले हामीलाई भत्ता दिनु भएन भने त ग्यास्ट्रिकले सताउँछ भन्नुहुन्थ्यो। हाम्रो भत्ताले ग्यास्ट्रिक निको गरेको छ। धेरै धेरै धन्यवाद। आउँदो मिसन 84मा भोट ठोक्नु होला। तपाईँलाई म पार्टी प्रवेश गर्नका लागि यत्र मान्छे आउनु भएको छ, धेरै धेरै धन्यवाद। आउनुहोस्, म गराइदिन्छु।
अब हाम्रो देशकै खतरा हास्य कलाकार आदरणीय हरिवंश आचार्यको हरिबहादुर गर्छु है। आजभोलि धेरै नगरेको हुनाले घाँटीमा समस्या छ, मिलाएर बुझिदिनु होला।
ओहो है, ए मदन बहादुरजी है, यो बाटो कस्तो बाङ्गो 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 छ है। यो बाटो नाप्ने इन्जिनियर पनि बाङ्गो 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 थियो कि के हो म्याम? थिएन? यसो गरे कसो होला?
वाह, यो धुर्मुसे आइसक्यो क्या, अब खै के खै ताली ठोक्नुहोस् न त, सुनताली हराइसक्यो। धुर्मुसे आउँदा कति ताली आउँदो रहेछ र अब त यही नै गरिन्छ कि कसो? सुनतालीकै अनुहारको परिचय अब के भन्नु के भन्नु यार।
हो चाहिने कार्यक्रममा आएको मान्छेलाई धेरै होस आउनुहुन्न भनेर चाहिँ नि म 7 सालदेखि भन्दै आएको, कोहीले मान्दैन। काम पाइनस् बुहारी, पाडासँग टिकटक जस्तो कुरा नगरौँ, म जान्छु फेरि भेटौँला।
भन्दै भन्दै मेरो यो क्यारिकेचर यहीँनिर राख्न चाहे, किनकि अलिकति सास बढिरहेछ, गाह्रो छ। तर पाँडे शर्मा आएर है हाम्रो नमुनाजीलाई पटाइसक्नुभयो, कसैले आँखा लाउन पाउँदैन है त। यो क्यारेक्टरमा मात्र हो, कमेडीमा मात्र, अन्यथा नलिउनु होला। फेरि अरूले भन्लान् कि ए त पाँडेको भएछ रे मलाई नछो भन्लान् होइन, नहेर भन्लान्। तर केही छैन, हामी सडक नाटकको लागि आज यहीँ आयौँ। यहीँ जन्मेको ठाउँ हुर्केको ठाउँ राङ्कोट भने पछाडि यो तेरो यो मेरो होइन, समग्रमा राङ्कोट हाम्रै हो भन्दै हामी मदिरा छुवाछुत अनि बालविवाहका कुरा गऱ्यौँ। नाटक कस्तो लाग्यो तपाईँहरूलाई? त्यो नाटकमा म थिएँ कि थिएन होला?
हो। म त्यहाँबाट हेरिरहेको थिएँ, धेरै राम्रो भएको छ, एकदम राम्रो भएको छ, बिल्कुल राम्रो भएको छ। त्यो कलाकारहरू नाटकमा मात्र गरेका थिए, तर तपाईहरूले वास्तविक जीवनमा पनि लागू गर्नुहोला, अनि मात्र सबै समाजको निर्माण गर्न सकिन्छ। हाम्रो वडा सरकारले भनिराख्ने, हामीले गरिराख्ने भयो भने कहिल्यै पनि गर्न सकिँदैन। हातमा हात मिलाएर जाउँ, अनि पो शिखर चुम्न सकिन्छ त। अरू त बुढीको मुख त जसले पनि चुम्छ हो, शिखर चुम्नुपर्छ हामीले। लु, हाम्रो यहाँ सञ्चालन गर्ने दाजु कहाँ जानुभयो? मलाई पिसाब लागेर हैरान भइसक्यो, आउनु न छिटो। कस्तो पिसाब लागिसक्यो, अघि मुता थियो, अहिले पिसाब आयो। दाजु म गएँ। अनि दाजु छ नि? भन्नु यो
हो छ्याइन एउटा कुरा के सुन्नुहोस् त, मैले भन्ने गरेको छु, यो चस्मा छ नि, अब दिमाग बिग्रे पहिले थाहा पाउनु भएको रहेछ। दिमाग बिग्रे यहाँ लाउने र किडनी बिग्रे यहाँ टङ्गाउनु भनेको थियो, यहाँ लाउनु भएको थियो, बाटो हुनुभयो।
धेरै धेरै धन्यवाद भन्दै म छुट्टिन्छु। बेडुडा I love you, छुट्टिँदा बाई लभ you. हुकुम बाबु अली सबैले फलो गर्नु होला है त। दाजु धेरै धेरै धन्यवाद भन्दै म छुट्टिन चाहे। नमस्ते, बाई लभ you.